हामी त्यो गर्न सक्छौँ। मैले अहिले पनि भन्ने, औँलामा गन्ने नेपालका मेडिकल माफियाहरू म तपाईँलाई भनिदिन्छु, डाक्टर हरिश्चन्द्र न्यौपाने, डाक्टर सुनिल शर्मा, दुर्गा प्रसाई, बसरुद्दिन अन्सारी, खुमा अर्याल, र यसलाई लामो लैजाने मुख्यतः माफियाहरूलाई जनताको बिचमा नङ्ग्याउने। यिनीहरूको अहिलेसम्म त नत्र तपाईँले हेर्नुभयो भने त अस्पताल चलाएको, तपाईँको अस्पताल बनाइदिएर जनतालाई पुरा सेवा मात्रै दिएको होइन, तपाईँको यिनीहरूले पैसै कमाएको छैनन्, पैसा कमाउनको अस्पताल बनाइएकै होइन, प्रचार त्यसरी थियो नि त।
प्रचार त्यसरी भयो। कोरोना कहरकै बेलामा पनि चिकित्सकहरूप्रति भएका दुर्व्यवहारका विषयमा अभियन्ताहरूले लेख्ने, पढ्ने, बोल्ने, सुनाउने गर्नुभयो। तर तपाईँकै चितवन मेडिकल कलेजमा केही दिन अगाडि मात्रै एकजना चिकित्सकले 19 वर्षीय युवतीमाथि घाँटीको समस्या लिएर अस्पताल जाँदै गर्दाखेरि मसाज गर्नुपर्छ भनेर काखमै राखेर गरेको त्यो हरकतप्रति चाहिँ यहाँहरूको आवाज सुनिएन नि, किन मौन हुनुभयो?
यस्तो भयो, यो तपाईँले उठाएको कुरा ठिक हो, मलाई यो लागा पनि थियो। त्यस कारणले गर्दाखेरि अब हेर्नुहोस्, अनसन अथवा सत्याग्रहबाट मात्रै सबै कुराको हल हुने चाहिँ देखिँदैन, किनकि माफियाहरू निकै नाङ्गो ढङ्गले कुनै पनि नैतिकता बिना मोरल्ली तपाईँको पुरै करप्ट भइसके पछाडि पनि उनीहरू जुन ढङ्गले आइरहेछन् अहिले, यसलाई रोक्नको लागि, यसलाई समाधान दिनको लागि सत्याग्रह अथवा भोक हडतालबाट मात्र यो सम्भव छैन। अनि अहिले अब हरिश्चन्द्र न्यौपानेहरू पनि एउटा कुनै न कुनै तयारीमा त छन् हेर्नुहोस्। होइन, मैले भने व्यक्तिभन्दा पनि यो मेडिकल माफियाहरू कुनै न कुनै तयारीमा त छन् हेर्नुहोस्, यिनीहरू पनि यत्तिकै चुप लागेर बस्नेवाला छैनन्। त्यसको त्यही सिलसिलामा चाहिँ उहाँलाई सम्बोधन गर्ने उहाँका विभिन्न उपनामहरू चाहिँ समाजले थपिदिएको हो, त्यो हामीले होइन। माफिया, तस्कर, बिचौलिया, दलाल, पुँजीपति होइन, अथवा चाहिँ तपाईँको विभिन्न उहाँका जे कुराहरू आइरहेछन् त्यो समाजले दिएको टाइटल हो त्यो होइन। उहाँले गरेको आफ्ना विकृत उहाँका कमजोरीहरूको चाहिँ टाइटल उपनाम पाइरहेको उहाँले। र यो साँच्चै मलाई त्यसरी एरेस्ट गरियो भने केही जसका निम्ति हामी लडिरहेछौँ उहाँहरूले यो घटनालाई पचाउनु होला।
पारससँग तुलना गरेको पाइन्छ, दिवंगत आत्मालाई मैले छोडिदिएँ, के भन्नुहुन्छ यसमा?
मलाई पनि अहिले तपाईँले त्यहाँ कम्पेयर गरेको पाउनुभयो,
त्यस्तो पाएँ मैले।
अनि यो पनि कहाँ भन्दाखेरि हाम्रो चाहिँ पुष्पकमल दाहाल प्रचण्डको छोरी रेणु दाहालकै महानगरमा।
यो व्यवस्थाले तपाईँहरूको मागको सम्बोधन गर्न सक्दैन?
गर्दैन, गर्दैन। मैले हिजो मात्र एउटा जुम मिटिङमा भने, किन यत्रो लफडा, फी कति लाख रुपियाँ बनाउने भन्नेमा लडाइँ किन यत्रो, राष्ट्रियकरण गरे भइहाल्यो नि, सक्नु पऱ्यो नि।
के छ विकल्प उसो भए? सक्छ त सरकार?
साम्यवाद तपाईँ समाजवाद उन्मुख सरकार भनिसके पछाडि दुईवटा हिसाब गरौँ त ल, मेडिकल कलेज एक्चुअल यसको लगानी कति हो यसलाई निकाल्नुहोस् त। यो लडाइँको हल यो सिस्टमबाट हुँदैन, यो सत्ताबाट हुँदैन।
अब के हुन्छ उसो भए?
यो लडाइँ अन्तिममा काहीँ न काहीँ गएर सत्तासँग जोडिएको लडाइँ बन्छ। यो कुरामा तपाईँ हामी सबै क्लियर हुनुपर्छ।
नमस्कार, यहाँहरूलाई स्वागत छ। म रबिन सुबेदी। आज म यति बेला कुराकानी गर्दैछु नेपाल सरकारबाट प्रतिबन्धित भनौँ विप्लव नेतृत्वको नेत्रविक्रम, नेकपा माओवादीको नेत्रविक्रम चन्द विप्लवका छोरा प्रकाश चन्दसँग र उहाँसँगको यो कुराकानी मैले अघिल्ला अन्तर्वार्ताहरूमा यहाँले प्रकाश चन्द मात्रै नाम सुन्दै आइराख्नु भएको थियो र यसपालिको यो अन्तर्वार्तामा भने नाम प्रकाश चन्दका अगाडि उहाँले केही समय अगाडि मात्रै नेपाल मेडिकल काउन्सिलबाट दिएको लाइसेन्स परीक्षा पास गरिसके पछाडि पदवी जुन प्राप्त भएको छ, नामका अगाडि डाक्टर प्रकाश चन्दसँग रहेर कुराकानी गर्छु। विशेष गरी उहाँहरू चिकित्सा शिक्षाको, चिकित्सा क्षेत्रको सुधार गर्नुपर्छ भन्दै निरन्तर सङ्घर्षमा रहनुभएका केही पात्रहरू, केही अभियन्ताहरू, उहाँहरूको आन्दोलन या भनौँ जसका कारणले गर्दाखेरि ती समस्याहरूलाई समाधान गर्न भनेर स्थापना भयो चिकित्सा शिक्षा सङ्घर्ष समिति या भनौँ आन्दोलन समिति या सङ्घर्षको अभियान जे भने पनि चितवनमा, र त्यसको यात्रा कहाँसम्म पुगेको छ, के गरिराखेको छ, त्यसको उपलब्धिका विषयसँगै यो समग्र चिकित्सा क्षेत्रसँगको व्यथिति, विकृति, विसङ्गतिका विषयमा कुराकानी गर्नेछु। अन्य विषयलाई पनि जोड्नेछु र दुई दिन अगाडि मात्रै डाक्टर हरिश्चन्द्र न्यौपानेसँग प्रकाश चन्दको विद्यार्थीहरूका माझबाट भएको कुराकानी निकै नै भाइरल भएको थियो या भनौँ धेरै जनमानसमा पुगेको थियो। उक्त विषयलाई पनि म यहाँहरूको माझमा जोड्नेछु, अन्य विषयलाई पनि। र डाक्टर गोविन्द केसी अहिले 19औँ पटक अनसनरत हुनुहुन्छ, यो सत्याग्रहमा हुनुहुन्छ कि चिकित्सा क्षेत्रको सुधारको माग भन्दै। यद्यपि यो माग डाक्टर गोविन्द केसीको मात्रै होइन, समग्र जनमानसको, नागरिकको यो माग हो। यो विषयमा आज म कुराकानी गर्दैछु डाक्टर प्रकाश चन्दसँग। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद सर।
तपाईँलाई मैले स्वागतभन्दा अगाडि डाक्टर प्रकाश चन्द भने, योभन्दा अगाडि यहाँलाई प्रकाश चन्द भनिन्थ्यो, नामका अगाडि डाक्टर जोडे, त्योभन्दा पनि अगाडि केही छुटेको, केही हराएको या मैले भन्न बिर्सिएको जस्तो अनुभव भयो यहाँलाई?
छैन, किन हुनु, तपाईँले ठिक भन्नुभएको छ, यही नै हो मेरो परिचय।
तर मैले अघि सुरुवातमै पनि जोडेको कि नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीको तपाईँ एक नेता पनि, अझ युवा नेता भनौँ, अझ तपाईँ चिकित्सा विभागको, उक्त पार्टीको चिकित्सा विभागको महासचिव पनि हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँ नेताको परिचय पनि छ। अब तपाईँलाई प्रकाश चन्द मात्रै भनौँ भने अन्याय हुन्छ, किनकि तपाईँको नामका अगाडि पदवी डाक्टर भनेर जोडिएको छ। डाक्टर प्रकाश चन्द भन्दै गर्दाखेरि पनि तपाईँको त्यो राजनैतिक एक किसिमको त्यो सङ्घर्ष पनि अथवा त्यसका विषयको ज्ञान त्यो फेरि छायामा परेको जस्तो पनि लाग्छ। यसका हिसाबले भन्ने हो भने युवा नेता डाक्टर प्रकाश चन्द भन्दा चाहिँ उचित लाग्छ कि के गर्छ तपाईँलाई?
हेर्नुहोस्, नेता त अब तपाईँले बनाइदिनु भयो अहिले होइन। नेता भन्दा पनि हामी एउटा युवा हौँ, सचेत युवाहरू हौँ हामीहरू होइन। मुख्य गरी मेडिकल क्षेत्रबाट केही विषयमा हामीले आवाजहरू बाहिर लिएका सचेत सङ्घर्षरत हामी युवाहरू हौँ। त्यो अब पेसा के होइन, त्यस पछाडि हाम्रो अब जात के होइन, हाम्रो वर्ण के भन्ने कुराहरू त्यो सेकेन्ड्री कुराहरू हो। मुख्यतः हामी युवा हौँ, सचेत युवा हौँ। अझ भन्दाखेरि तपाईँ पनि आफ्नो क्षेत्रमा हुनुहुन्छ होइन, तपाईँले आफ्नो क्षेत्रबाट राम्रो गर्दै हुनुहुन्छ होला होइन, हामी हाम्रो क्षेत्रमा छौँ। त्यस कारणले गर्दाखेरि परिचयतिरबाट बढी नेता यताउता भन्दा पनि मुख्यतः हामी युवा।
कर्मका हिसाबले उसको परिचय भन्नु पर्यो।
एक्ज्याक्टली।
सुरुवातमा मैले तपाईँलाई बिर्सेँ बधाई भन्नका लागि, धेरै समय पनि भएको छैन, बधाई सुरुवातमा, र यो यात्राका लागि पनि शुभकामना।
धन्यवाद, धन्यवाद।
कुराकानी कहाँबाट सुरु गरौँ? दैनिकी कसरी बित्दैछ यहाँको?
दैनिकी देख्नु भएको छ, अब अहिले फेरि पनि अब विद्यार्थीहरूले परीक्षा फारमहरू भर्ने होइन प्रक्रियाहरू अब चल्दैछ, सुरु हुँदैछ। यही कुरालाई चाहिँ अहिले फेरि हामीहरूले अलि ध्यान पनि दिइरहेछौँ, किनकि यही बेलामा माफियाहरू पनि, मेडिकल माफियाहरू फेरि सलबलाउने, विद्यार्थीहरूलाई विभिन्न बहानामा चाहिँ फेरि पनि लुट्ने, उनीहरूबाट अतिरिक्त शुल्क फेरि असुल गर्ने परीक्षाको नाममा अथवा होस्टेल फीको नाममा त्यो कुराहरू आइरहेछ अहिले होइन। त्यसमा हामी अहिले कन्सियसली त्यसमा हेरिरहेछौँ, त्यसलाई अब्जर्भ गरिरहेछौँ र कतिपय ठाउँमा त्यस्ता विषयहरूलाई अहिले छलफल पनि सुरु गरिरहेछौँ हामीहरूले।
दुई दिन अगाडि मात्र यहाँको डाक्टर हरिश्चन्द्र न्यौपानेसँग कुराकानी भएको थियो विद्यार्थीहरूको माझबाट। कतिपय अवस्थामा चाहिँ सुरुवातमा यही कुराकानीबाटै सुरु गरौँ।
हजुर,
तपाईँले कुराकानीको अन्त्यतिर गएर हरिश ए हरिश भन्नुभएको छ, त्यो चाहिँ विद्यार्थीहरू उत्पीडनमा पढ्दै गर्दाखेरि यहाँले माफिया भन्ने जसरी त्यो तहमा उनीहरू पुगेका कारणले गर्दाखेरि चाहिँ आक्रोश स्वरूप व्यक्त भएको शब्द हो कि म पनि एउटा चाहिँ विप्लव नेतृत्वको उक्त पार्टीको अथवा मेरो पिता पनि विद्रोहमा रहनु भएको त्यो भएको कारणले म पनि एउटा चाहिँ शक्ति सम्पन्न पात्र किन डराउने हरिसँग भन्ने कारणले पनि आएको शब्द हो त्यो।
हेर्नुहोस्, अब यसमा तपाईँले भने जस्तो होइन, त्यो मेरो दम्बको त त्यो कुनै पनि त्यो सत्यता होइन, त्यसमा त्यो मैले गर्न पनि सुहाउँदैन, म गर्दैन पनि। किनकि अझ म आफैलाई पढाउने मेडिकल कलेज, म आफैले पढ्ने अथवा पढेर भर्खर ग्रेजुएसन गरेको मेडिकल कलेजको एउटा सञ्चालकसँग त मैले त्यो पृष्ठभूमिको, मेरो पृष्ठभूमिको आधारमा उनीसँग मैले त्यसरी ट्रिट गर्ने, त्यसरी बोल्ने भन्ने कुरा त मैले कल्पना गर्ने विषय पनि होइन। र तपाईँले अघिल्लो जोडेको विषय चाहिँ हो, त्यसको आधारमा चाहिँ हामीहरूले त्यसरी सम्बोधन गर्न बाध्य भयौँ। अनि त्यो हरिशलाई मात्रै होइन, होइन प्रवृत्तिप्रतिको विषय हो नि त, नत्र उहाँको प्रोफेसन वाइज त होइन, हामी त उहाँको चाहिँ, उहाँ मेरो गुरु, उहाँको म एउटा विद्यार्थी एज उहाँको निकै एउटा जुनियर होइन, उहाँ आफ्नो चाहिँ पर्फर्मेन्सको हिसाबले पनि निकै एक्सलेन्ट मान्छे हो।
प्रवृत्तिप्रति गुरु समान।
फेरि तपाईँले उहाँको अपरेसनहरू अथवा उहाँको प्रोफेसनलाई हेर्न सक्नुहुन्छ, निहाल्न सक्नुहुन्छ, त्यसमा उहाँको राम्रो छ, हामीले राम्रो कुरालाई फेरि बिर्सिएका छैनौँ उहाँको।
एकदमै। तर अब अहिले त व्यवस्थापनको पाटोतिर
तर त उहाँको जुन अर्को पाटोमा उहाँ चुक्नु भएको छ, त्यसलाई चाहिँ हामीहरूले चाहिँ बाहिर ल्याएका छौँ। त्यसको त्यही सिलसिलामा चाहिँ उहाँलाई सम्बोधन गर्ने उहाँका विभिन्न उपनामहरू चाहिँ समाजले थपिदिएको हो, त्यो हामीले होइन। माफिया, तस्कर, बिचौलिया, दलाल, पुँजीपति होइन, अथवा चाहिँ तपाईँको विभिन्न उहाँका जे कुराहरू आइरहेछन् त्यो समाजले दिएको टाइटल हो त्यो होइन। उहाँले गरेको आफ्ना विकृत उहाँको कमजोरीहरूको चाहिँ टाइटल उपनाम पाइरहेको उहाँले।
जस्तो तपाईँले त्यो आक्रोशका क्रममा केही मिनेट भएको त्यो कुराकानी पछि चाहिँ अलिक शान्त भएर त्यो विषयमा जस्तो आइओएमले तोकेको दरभन्दा दोब्बर असुल्ने गरी फेरि त्यो फर्मका कुरा मात्रै होइन अन्य समयमा पनि पछि कुरा भयो यहाँको?
छैन छैन। त्यस पछाडि मैले तुरुन्त एकछिन पछाडि मैले गर्दाखेरि पनि मैले भने तपाईँले गर्न खोजेको के हो, अनि तपाईँहरूले चाहिँ उल्टो फेरि धम्काउने विद्यार्थीहरूलाई होइन, तपाईँको आइएमले तोकिसकेको छ, यो त फेरि अगाडि आन्दोलन भएर पनि टुङ्गिसकेको विषय, परीक्षा फारम र शुल्क होइन, एमबिबिएस लगायत मेडिकल शिक्षामा तपाईँको भर्ना शुल्कको विषयमा त टुङ्गिसकेको विषय हो हाम्रो आन्दोलनबाटै। टुङ्गिएर पनि उहाँले बढी लिएको शुल्कलाई चाहिँ समाजमा लैजाने भन्ने त तपाईँको लगभग सहमति भइसकेको विषय। अनि फेरि उहाँ त फेरि तपाईँको आन्दोलनभन्दा अगाडिको चाहिँ फेजमा जान खोज्नुभयो। त्यो भइसके पछाडि त सरासर के भन्दाखेरि नटेरेको कुरा भयो नि त। त्यस कारण यो नगर्नुहोस् तपाईँले भनेर अनुरोध पछि मैले पनि फेरि पनि गरेँ, नगर्नुहोस् यो दुर्घटनामा लैजान्छ तपाईँलाई, यसलाई हाम्रो त केही पनि छैन, हेर्नुहोस् हामीले गुमाउनु पर्ने अथवा हामी डराउनु पर्ने कुनै आवश्यक पनि छैन, त्यो रहँदैन पनि। अनि तपाईँले यो नगर्नुहोस् भन्ने पछि हल्का कुराकानी भयो, लगत्तै उहाँले फेरि पछि फोन स्विच अफ गर्नुभयो।
जस्तो तपाईँको केही व्यक्तिगत विषय अन्य समसामयिक विषयमा पनि छोटकरीमा कुरा गरौँला। जस्तो यो विषयलाई सकौँ भन्ने पनि लाग्यो कि अहिले डाक्टर गोविन्द केसी समग्र चिकित्सा शिक्षाको सुधारका लागि भन्दै 19औं पटक अनसनमा बस्नु भएको छ। उहाँको स्वास्थ्य सूचक गर्ने हो भनेदेखि पनि कमजोर हुँदै गइराखेको भनेर सहयोगी चिकित्सकहरूले नै भनिराख्नु भएको छ। पटक पटक कार्यान्वयन गर्ने भनेर चाहिँ अथवा अनसन तोडिएको उदाहरणहरू, तर यसपटक खासै अझ अहिलेकै कुरा गर्ने हो भनेदेखि पनि विभिन्न व्यक्तिहरूले भेट्ने, सरकारलाई पनि ल है अब सहमति अथवा मागको चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने खालको कुरा भइरहँदा पनि सरकारले देखाएको चाहिँ यो उदासीनता हो, के के भइरहेछ अथवा के हुँदैछ अहिले?
हेर्नुहोस्, अब डाक्टर गोविन्द केसीप्रति आम जनताको पनि एउटा ठुलो उहाँको एउटा भनौँ न सपोर्ट छ होइन। उहाँलाई धेरैले चाहिँ तपाईँ इमोसनल्ली पनि उहाँसँग धेरै जनताहरू चाहिँ टचमा हुनुहुन्छ होइन। उहाँलाई त्यो ढङ्गले चाहिँ निकै एउटा सपोर्ट गरेको देखिन्छ, भावनात्मक हिसाबले पनि उहाँलाई निकै नै सहयोग गरिरहेको देखिन्छ आम नेपाली जनताले नै भनौँ न। हामीले पनि त्यो गर्ने कुरा भइहाल्यो फेरि होइन। उहाँले उठाएका एजेन्डाहरूलाई तपाईँले सरसर्ती हेर्दाखेरि त्यसलाई निहाल्दाखेरि त्यो काहीँ पनि तलमाथि भेट्नुहुन्न तपाईँले। मुख्यतः उहाँको आम जनताले चाहिँ होइन तपाईँको स्वास्थ्य सेवा पाउनु पर्यो, आधारभूत स्वास्थ्य सेवा पाउनु पर्यो भन्ने नै छ उहाँको। तर हाम्रो कुरा के हो, यसमा समर्थन जनाउँदै अब हाम्रो कुरा के छ भन्दाखेरि हामी त युवा हौँ नि त, हामी त त्यो माथि पनि चिकित्सा शिक्षा अध्ययन गरेका सचेत युवाहरू हौँ। अनि त्यस कारणले डाक्टर गोविन्द केसीको विषयले मात्रै अब समस्याको हल दिन सक्दैन, त्यसले मात्रै अब तपाईँको सबै कुराहरूलाई निकास दिन सक्दैन होइन भन्ने कुरा हाम्रो हो। त्यस कारणले गर्दाखेरि अब हेर्नुहोस्, अनसन अथवा सत्याग्रहबाट मात्रै सबै कुराको हल हुने चाहिँ देखिँदैन, किनकि माफियाहरू निकै नाङ्गो ढङ्गले कुनै पनि नैतिकता बिना मोरल्ली तपाईँको पुरै करप्ट भइसके पछाडि पनि उनीहरू जुन ढङ्गले आइरहेछन् अहिले, यसलाई रोक्नको लागि, यसलाई समाधान दिनको लागि सत्याग्रह अथवा भोक हडतालबाट मात्र यो सम्भव छैन होइन। यसका लागि युवाहरू सडकमा आउनुपर्छ, युवाहरूलाई तपाईँको काहीँ न काहीँ गएर बलपूर्वक सङ्घर्षमा जानुपर्ने हुन्छ। हेर्नुहोस्, म यो फेरि पनि रिपिट गर्न चाहन्छु कि सत्याग्रह र भोक हडतालबाट मात्रै होइन, माफिया नै माफियाले तपाईँ गाँजेको यो मेडिकल क्षेत्र नेपालको यो त्यति पुरानो तपाईँको एउटा माफियाहरूको त्यति लिगेसीबाट आइरहेको यो तपाईँको सत्तालाई होइन भोक हडताल र सत्याग्रहले मात्र क्रस गर्ने भन्ने चाहिँ सम्भव छैन। यसमा युवाहरू पनि अब नयाँ ढङ्गले जोडिने, युवाहरू पनि एउटा बलप्रयोगबाट चाहिँ जोडिने, अनि त्योसम्मको तपाईँको माफिया जुन ढङ्गले आइरहेछन् त्यही ढङ्गले त्यसको प्रतिकार गर्ने ढङ्गले युवाहरू पनि आउने हो भने चाहिँ यसलाई रोक्न सकिन्छ। होइन भने माफियाहरू चाहिँ हामी पढ्ने, हामी बस्ने होस्टेलमा पेस्तोल लिएर आउने, उनीहरूले हाम्रो अगाडि हामी खेल्ने, हामी पढ्ने चाहिँ ग्राउन्डमा चाहिँ उनीहरूले पेस्तोल राखिदिन भ्याउने। तपाईँ हामी चाहिँ अहिले पनि भात नखाएर हुन्छ त, अझै पनि तपाईँको म त होइन हजुर, म त अझै भोक हडतालै गर्छु भनेर हुन्छ, त्यो सम्भव छैन। त्यस कारणले अझ हाम्रो अनुरोध पहिला के थियो भन्दाखेरि जब नेपालभरि नै तपाईँको मेडिकल विद्यार्थीहरू तपाईँ सडकमा थिए त्यो बेलामा डाक्टर गोविन्द केसी आइदिनु पर्थ्यो, त्यो बेलामा उहाँले जब विद्यार्थीहरूलाई सहयोग गरिदिनु पर्थ्यो। अनि त्यस कारणले गर्दा तर अझै पनि बिग्रिएको छैन होइन, गलतका विरुद्धमा लड्ने कुरा तपाईँको जीवनभर रहिरहन्छ, अझै बिग्रिएको छैन। तर सत्याग्रह र भोक हडतालबाट मात्रै त्यो सम्भव छैन। अझ मेरो भन्दाखेरि अझ विमति के कुरामा मेरो छ भन्दाखेरि यहाँनिर अहिले म यसो हेर्दै गर्छु, हेर्दै गर्दाखेरि गोविन्द केसीको भोक हडतालमा जब उहाँको स्वास्थ्य अवस्थाले बिग्रिन थाल्छ, केही मान्छे अथवा केही समाजका मान्छेहरू भनौँ, केही नागरिक अगुवाहरू भनौँ अथवा केही विज्ञहरू नै भनौँ, माइती घरमा तपाईँको गएर ब्यानर अथवा प्रदर्शनहरू अथवा उहाँको विषयलाई लिएर अलिकति कार्यक्रमहरू गरेको देखिन्छ। तर त्यो मलाई लाग्ने है, मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ त्यो फेयर होइन जस्तो लाग्छ मलाई। किन भन्नुहुन्छ भन्दाखेरि गोविन्द केसीले उठाएका विषय के उहाँले भोक हडताल गरे पछाडि मात्रै तपाईँको हामीले बोल्ने हो त? के जो विज्ञहरूले, जो तपाईँको नागरिक अगुवा होइन, सामाजिक अगुवा अभियन्ताहरूले होइन अहिले गोविन्द केसीका लागि चाहिँ ठुला ठुला कार्यक्रमहरू घोषणा गर्ने होइन तपाईँको त्यहाँ बिहान प्रदर्शन गर्ने गरिराख्नु भएको छ, कि गोविन्द केसीले भोक हडताल सुरु गरेपछि मात्रै यो गर्ने हो त भने के? त्योभन्दा अगाडि अथवा
माइती घरमा चाहिँ भएका भिडहरू नियोजित
होइन, मैले तपाईँलाई भन्न खोजेको चाहिँ होइन के त्यो तपाईँ त्यो के हो त्यो त्यतातिर छोडिदिउँ, तर मैले मेरो भ्यू राख्दाखेरि चाहिँ त्यो के अगाडि सम्भव थिएन के त्यो कुरा मेडिकल विद्यार्थीहरूलाई लिएर सम्भव छैन? गोविन्द केसी अनसन बस्दिनै पर्ने हो त त्यसको लागि? यो प्रश्न त अवश्य नै जाग्ने बेला भयो नि त। अब त विद्यार्थीसँगै गर्न किन नसक्ने होइन?
विद्यार्थीहरूसँगै
तथा भोक हडताल गर्दाखेरि मात्रै, गरेपछि मात्रै अनि ती ब्यानरहरू किन देखिन्छन्? गोविन्द केसीले भोक हडताल गर्नुभन्दा अगाडि किन ती ब्यानरहरू, ती मान्छेहरू 24 कोटीको बिच चोकमा आएर चाहिँ कार्यक्रम गरेको देखिँदैन? किन ती ब्यानरहरू तपाईँको गोविन्द केसीको भोक हडताल अगाडि नै सरकारलाई प्रेसर दिनका निम्ति माइतीघरमा गएको देखिँदैन? होइन, यहाँ त अलिक केही न केही छ कि जस्तो त फिल हुने भयो नि त।
तर आज साँझ कार्यक्रमको विषयमा चितवन 24 कोटीमै एउटा कार्यक्रम छ कि क्यारे, युवा साथीहरूले गर्दै हुनुहुन्छ। जस्तो मैले अघि दैनिकीको विषयमा यहाँलाई जोडेँ, तपाईँ अब कर्मका हिसाबले पनि बिरामीको सेवामा समय दिनुपर्ने समय आयो। गएको मङ्सिरकै कुरा गर्ने हो भने तपाईँहरू सङ्घर्षमै हुनुहुन्थ्यो, परीक्षा दिन पाउनु भएन, पछि कोरोना कहरकै बिचमा तपाईँले एनएमसीको लाइसेन्स इक्जाम त्यो परीक्षा पास गर्नुभयो। दैनिकी चाहिँ जस्तो चिकित्सा शिक्षा सङ्घर्ष समितिको त्यो अथवा त्यो अभियानको त्यो यात्रा कहाँसम्म पुगेको छ, त्यसको उपलब्धिको महसुस कति गर्नु भएको छ, त्यो सँगैको दैनिकी चाहिँ ठ्याक्कै कसरी अघि बढिरहेछ अहिले?
हेर्नु, त्यही त अब हामीहरूले एउटा आन्दोलन, एउटा भनौँ न ठुलो एउटा चाहिँ महासङ्ग्राम भनौँ न तपाईँको माफियाको विरुद्धमा त्यो छेड्यौँ। त्यो छेड्दाखेरि हो हामी त्यो के कुरामा कन्सियस थियौँ भन्दाखेरि यो लडाइँ लामो जान्छ यो, किनकि चाहिँ 2-4 हप्ता 2-4 रातमा चाहिँ यो कायापलट हुने छैन।
मङ्सिर 8 कि
किनकि होइन जुन परिवारबाट म चाहिँ बिलोङ्स गर्छु, जुन परिवारबाट म यहाँ तपाईँको अगाडि उभिएको छु, त्यहाँबाट के मैले यतिसम्म चाहिँ मलाई के थाहा छ भन्दाखेरि यसको कनेक्सन कहाँ कहाँ हुन्छ, यसलाई यहाँनिर ठोक्दाखेरि यसको वेब कहाँ फिल गरिन्छ, यसको भाइब्रेसन कहाँ कहाँसम्म जान्छ भन्ने कुरा म बुझ्दछु क्या। यो आम जनता अथवा आम विद्यार्थीहरूले बुझ्न चाहिँ यो गाह्रो हुन्छ हेर्नुहोस्। तर मलाई यतिसम्म थाहा छ कि यी माफियाहरूको यहाँनिर ढ्याङ्ग्रो बज्दाखेरि योभन्दा ठुलो स्वर चाहिँ तपाईँ काठमाडौँमा आउँछ। यो किन छ भन्दाखेरि यहाँनिरको सेटिङ त्यो छ। त्यस कारण यो सेटिङलाई भत्काउनको लागि, यो नेक्ससलाई भत्काउनको लागि, माफियाहरूको यो जालोलाई भत्काउनको लागि चाहिँ अनि केही दिन या केही महिनाको सङ्घर्षले पुग्दैन भन्ने कुरामा हामी कन्सियस थियौँ। र त्यही मुताबिक हामीले कार्यक्रममा निकै सफ्टली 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 उठायौँ र यसलाई लामो लैजाने र मुख्यतः माफियाहरूलाई जनताको बिचमा नङ्ग्याउने। यिनीहरूको अहिलेसम्म त नत्र तपाईँले हेर्नुभयो भने त अस्पताल चलाएको, तपाईँको अस्पताल बनाइदिएर जनतालाई पुरा सेवा मात्रै दिएको होइन, तपाईँको यिनीहरूले पैसै कमाएको छैनन्, पैसा कमाउनको लागि अस्पताल बनाइएकै होइन, प्रचार त्यसरी थियो नि त।
प्रचार त्यसरी भयो,
यसलाई सुरुमा नङ्ग्याउनुपर्छ, यसलाई काट्नुपर्छ। यो त होइन। हेर्नुहोस्, अहिले पनि तपाईँ चितवन मेडिकल कलेजमा जानुभयो भने 400 रुपियाँ अस्ति लकडाउनभन्दा अगाडिको तपाईँको फी, त्यहाँको इमर्जेन्सीको फी 400 रुपियाँ थियो। लकडाउन लगत्तै यहाँ फेरि 1000 रुपियाँ बनाइयो। त्यहाँनिर कुनै मजदुरको सेवा भत्ता केही पनि बढेको छैन।
कहिलेकाहीँ ओपिडी फ्री पनि हुन्छ
होइन। त्यो निकै नै तपाईँले रेकर्ड हेर्न सक्नुहुन्छ, 365 दिनमा तपाईँले मुस्किलले तपाईँको एक हप्तासम्मको ओपिडी फ्री पाउनु होला मुस्किलले। मैले तपाईँलाई गफ लगाएको होइन, गएर चेक गर्नु होला। तर त्यो ओपिडी फ्री तपाईँले यो पनि हिसाब गर्नुहोस् कि ओपिडी फ्री गर्दाखेरि कतिको फ्री भएको थियो र त्यो खोलिसके पछाडि त्यसको ट्रान्जेक्सन कतिमा गरिया छ, त्यो फी कसरी बढाइया छ भने त्यो ग्राफ हेर्नुपर्ने हुन्छ हामीले। अनि फीको मात्रै हेऱ्यौँ भने चाहिँ हामी कन्फ्युजमा जान्छौँ। तर त्यस पछाडिको अर्को तपाईँको फेरि त्योभन्दा स्याडोको पार्टलाई हामीले पनि ध्यान दिने हो भने त्यसपछि यसको रियालिटीहरू आउँछ। हो, यो कुरालाई हामीले चिर्नु थियो। त्यस कारणले यसलाई चिर्ने क्रममा विभिन्न मेडिकल कलेजहरूमा साथीहरूले आन्दोलन गर्नुभयो आफ्नै बलबुतामा होइन, सेतो एप्रोनमा, कुनै पनि पार्टीको रङ नआउने गरी होइन। तपाईँको इभन तपाईँको एमालेकै, तपाईँको पूर्व एमाले भनौँ, अखिलबाटै साथीहरूले चाहिँ अखिलको झन्डै बिना गर्नुभयो कतिपय ठाउँहरूमा होइन। पछि पछि केही साथीहरूले चाहिँ अब केही पोलिटिकल लिडरहरूले आफ्नो त्यसको क्रेडिट लिने हिसाबले होइन झन्डाहरू बिचमा हाल्ने कोसिस गरे। तर विद्यार्थी निकै सचेततापूर्वक चाहिँ स्वस्फूर्त ढङ्गमा सडकमा आएर आन्दोलन गरे। अनि त्यो गरिसके पछाडि त्यसका उपलब्धिहरू हामीले उठाएका सबै कुराहरू सम्बोधन भएका छैनन्। अनि तिनीहरू यति चाँडै हुने पनि होइन फेरि, किनकि म तपाईँलाई अलिकति क्लियर गर्छु।
तपाईँले भनेअनुसार नै पनि
त्यस पछाडि हामीले अहिले पाएका कुराहरू मुख्यतः MBBS first year second year, BDS first year second year र नर्सिङका अन्य प्यारामेडिक्सका भाइ बहिनीहरूको चाहिँ हामीहरूले नियरली 15 करोड रुपियाँ चितवन मेडिकल कलेजमा त्यो समायोजनमा गएको छ होइन। र अझै पनि थर्ड इयर फोर्थ इयरको कुराहरू बाँकी छ हेर्नुहोस्, त्यहाँ त रिटर्न गर्नुपर्ने छ त्यो त, किनकि समायोजनमा गर्नको लागि उनीहरूले पैसा तिर्नुपर्ने इन्स्टलमेन्टहरू छैन। अनि त्यस कारणले त्यसलाई चाहिँ रिटर्नै गर्नु पर्दाखेरि अझै पनि त्यो रकम नियरली तपाईँको 15-20 करोड त्यहाँ फिर्ता गर्नुपर्नेमा जान्छ। त्यो त राज्यले गर्नु पर्यो। हामीले त तपाईँको आम जनताको अगाडि माफियालाई ल्याएर नङ्गाइसकेका छौँ नि त, उनीहरूको सारा नकाब हामीले उतारेका छौँ, तर राज्यले कारवाही गर्नुपर्ने थियो नि त। अब त अनि कारवाही गर्ने निकाय त हामी होइन नि त। होला भोलि एउटा हदमा एउटा लिमिटलाई क्रस गरिसके पछाडि अनि फेरि जनताले नै उनीहरूलाई घिसाएर सडकमा ल्याउने र त्यहाँबाट चाहिँ जनताकै अदालत जनताकै कटघराबाट चाहिँ उनीहरूलाई फेरि एउटा न्याय गर्ने अथवा त्यहाँबाट कारवाही गर्ने एउटा बन्ला। तर अहिलेकै अवस्थामा त हामीले कारवाही गर्ने होइन, त्यो इकाइमा त हामी छैनौँ। त्यस कारणले गर्दाखेरि हामीले पाएका उपलब्धि केही छन्, तर त्योभन्दा पनि ठुलो अझै पाउनुपर्ने कुराहरू छ। अनि त्यसको अझै पनि तपाईँको त्यहाँबाट राज्यले कुनै पनि कारवाहीको प्रक्रिया केही पनि बढाएको देखिँदैन।
पाएको धेरै छ कि पाउन बाँकी धेरै छ?
होइन, पाउन बाँकी धेरै छ नि सर। होइन, यो त यो के पाछौँ हामीहरूले भने के होइन, विद्यार्थीहरू दिनदाडै अहिले पनि लुटिया छ।
तर अघि यहाँले भनेअनुसार भन्दै गर्दा राज्य सञ्चालनकै अथवा त्यो शीर्ष नेतृत्वमै रहने कतिपय ती शक्तिशाली पात्रहरूकै ती लगानी भएको मेडिकलमा अघि यहाँले भनेअनुसार नै समाजका चाहिँ बुद्धिजीवी या बुझेका वर्गहरूबाट साथ पनि खासै पाइएन भन्दै गर्दा या गोविन्द केसीको त्यो अवस्था छ या त्यस्तै पात्रहरू अरू जन्मिने होला, मन्त्री परिषदकै निर्णय पनि नटेर्ने ती पात्र या ती सञ्चालकहरूले अवस्था त अझै भयावह हुने देखिन्छ।
देखिन्छ एकदम एकदम बिल्कुल। तपाईँले यो तपाईँको मिडियाबाट भन्नुहोस्, अवस्था यतिमै रोकिनेवाला छैन। हामी चुनौती दिन चाहन्छौँ, मेडिकल माफियालाई हामी चुनौती दिन्छौँ। यो मैले आवेशमा आएर अनि यो बोलेको कुरा होइन कि मैले हरेक पटक भन्ने गरेको छु कि यो विकृतिलाई नसुधार्ने भने कोही न कोही त आउनु पर्यो नि त, कसै न कसैले त्यसलाई रोक्नु पर्यो नि। होइन, अहिले मेडिकल क्षेत्रको तपाईँको विद्यार्थी पढ्ने कुरा मात्रै होइन क्या, यसमा मात्र मान्छेले चाहिँ फोकस बढी चाहिँ एकाडेमिक सेक्टरमा मात्र गरिरहेछ, तर योभन्दा पनि अझ ब्रह्मलुट त ट्रिटमेन्टतिर पाटोमा छ नि। तपाईँ हेर्न जानुहोस् त अहिले, होइन, तपाईँले एनालाइसिस गर्नुहोस् त, त्यो बेडमा त्यही पङ्खा चलिरहेछ, त्यही लाइट चलिरहेछ, त्यही डक्टरले हेरिरहेछ, त्यही सिस्टरहरूले चाहिँ तपाईँको सेवा दिइराख्नु भएको छ, त्यही एटेन्डर चाहिँ दाइ दिदीहरूले काम गरिराख्नु भएको छ, तर उहाँहरूको भत्ता बढाएको छैन, उहाँहरूको तलब बढाएको छैन, उहाँहरूलाई कुनै सेवा सुविधा थपिएको छैन। तर एकाएक रातारात किन त्यो बेडको 500बाट 1000 पुर्याइन्छ? किन त्यो टिकटको 400बाट 1000 पुर्याइन्छ? किन त्यही ल्याब तपाईँको रगत जाँच्ने कुरालाई अनि 200बाट 800 900 पुर्याइन्छ? होइन, त्यही तपाईँ सिटी स्क्यानलाई किन त्यत्रो एकदम मान्छेले सोच्दा पनि एकचोटि होस उठ्ने जस्तो बनाइन्छ? अनि त्यही एमआरआईलाई किन त्यहाँ पुर्याइन्छ? त्यसको एक एक डिटेल निकालौँ त ल। अनि त्यसको एक एक डिटेल निकालेर प्रफिट सहित गर्दाखेरि पनि 10 गुणा बढी छ अहिलेको तपाईँको हरेक इन्भेस्टिगेसन चार्जहरू। अनि त्यहाँ त अझ ब्रह्मलुट छ हेर्नुहोस्। होइन, यसलाई कसले रोक्ने भने के यसलाई के सधैँभरि नेता र मन्त्रीहरूको सेटिङमा यिनीहरूले काम गरिरहेछन् भनेर भनेर बस्ने मात्रै, त्यसलाई सहने मात्रै, या यसको खिलाफमा यसका विरुद्धमा तपाईँ हामी युवाहरू चाहिँ बाहिर निस्किने हो त नि। यसलाई प्रतिकार गरेर रोक्न सक्ने कि नसक्ने हो? प्रतिकार हुन्छ यसको, प्रतिकार यसलाई जुनसुकै ढङ्गले गरिन्छ यो हुन्छ, युवाहरूले गर्नुपर्छ र गर्छन् पनि।
अब यहाँले यो सुरुवात पनि गर्नु भएको छ, कतिपय अवस्थामा सञ्चालकहरूले के पनि सोच्छन् भने त्यो बाहिरी मान्छेहरूले भन्ने क्या, जस्तो प्रकाश चन्द या प्रकाश चन्द जस्ता पात्रहरू पास आउट भएर गएपछि चाहिँ कहिले पास आउट गरौँला, उनीहरू गएपछि चाहिँ यो खालको चाहिँ प्रदर्शन गर्ने आँट अरू विद्यार्थीहरूले नगर्लान् अथवा चाहिँ कहिले चाहिँ उम्क्याउला भन्ने सोचिरहेछन् भन्छन् क्या मान्छेले।
होइन, पास आउट त मैले गरिसकेँ नि त। अनि पास आउट गरेर पनि त विद्यार्थीको फी तिर्ने विषयमा म यस जाँदाखेरि तपाईँ सुन्नुभयो, डाक्टर हरिश्चन्द्रले भन्नुभयो नि त मलाई, मेरो कलेजमा किन आएको त्यो सवाल हुन्छ भने के तपाईँले समग्रको छ होइन।
फेरि यो चितवन मेडिकल कलेजको मात्रै पनि होइन, समग्र चिकित्सा।
अहिले हाम्रो नजिक चाहिँ सिएमसी परेको छ, त्यस कारणले गर्दाखेरि हामी हरेक विषयमा अपडेटेड छौँ, यहाँका हरेक इस्युहरू हामीले बाहिर ल्याइरहेका छौँ। तर यो यत्तिकै अथवा योभन्दा पनि अझ डरलाग्दा घटनाहरू अरू मेडिकल कलेजमा छन्। मैले व्यक्तिगत हिसाबले डाक्टर हरिश्चन्द्रलाई ब्लेम गर्न खोजिरहेको छैन, तर उहाँको प्रवृत्ति अनि यो जुन मेडिकल प्रवृत्ति छ अहिले, अनि यसलाई चाहिँ हामीले उजागर गर्न खोजिरहेछौँ। त्यसमा अरूभन्दा अलिक बढी हरिश्चन्द्र न्यौपाने टार्गेट भएको स्वाभाविक हो, किनकि उहाँ नजिक हुनुहुन्छ, उहाँको सबै कुरा हामीलाई थाहा छ र त्यहाँका सूचनाहरू हामीलाई सबै थाहा छन् र ती हामीले बाहिर लिइरहेछौँ।
जस्तो अब यो मैले सङ्घर्षको यात्राका विषयमा पनि कुरा भयो, चितवनकै प्रसङ्गमा कुरा गर्ने हो भनेदेखि तपाईँ एउटा अन्य अन्य विषयलाई पनि यो चिकित्सा सँगसँगै न त कुनै न कुनै पाटोबाट जोडिएको हुन्छ यो सङ्घर्षको यात्रासँग। पुष्पकमल दाहाल प्रचण्ड जो चितवनको बाटै निर्वाचित प्रतिनिधि, जनप्रतिनिधि हुनुहुन्छ, तपाईँहरूको एउटा पारिवारिक त्यो सम्बन्ध पनि छ, भले अहिले कुराकानी होला नहोला, त्यो एउटा शीर्ष नेतृत्वमा रहेको नेकपाको अध्यक्ष, त्यो शक्तिशाली पात्र, त्यो पनि तपाईँको एउटा चाहिँ पारिवारिक सम्बन्ध पनि थियो विगतका समयमा, मैले भनेअनुसार भलै अहिले के होला, त्यसरी चाहिँ उहाँसँग फोनबाट संवाद गर्ने या प्रत्यक्ष भेटेरै के हो त अब यसलाई कसरी समाधान गर्ने भनेर त्यसका विषयमा चाहिँ यहाँको कुरा हुँदैन है?
मैले गर्न खोजेको थिएँ। आन्दोलनकै तपाईँको रापताप चलिरहेको बेलामा दिनदिनै विद्यार्थीहरू तपाईँको होस्टेल कैलाश नगरबाट चाहिँ यहाँ सिएमसीको गेटमा आउने, दिनभरि चाहिँ तपाईँको घाममा भाषणहरू गर्ने, विभिन्न कार्यक्रमहरू गर्ने, विभिन्न तपाईँको सडक नाटक कार्यक्रमहरू गर्ने, दिनदिनै धरनाहरू, सडक आन्दोलनहरू भइरहेकै क्रममा मैले यहाँको मेयर, महानगरको मेयर हाम्रो चाहिँ आदरणीय रेणु दिदीलाई पनि मैले फोन गरेको थिएँ होइन, उहाँसँग कुराकानी पनि भयो।
होइन, उहाँले ठिक छ यो तिमीहरूले जे गर्दैछौ यो ठिकै छ होइन, राम्रोसँग गर, शान्तिपूर्ण ढङ्गले नै गर होइन, बाहिरका अन्य चाहिँ अनावश्यक विषयहरूलाई राख्ने भन्दा पनि मुख्यतः मेडिकल क्षेत्रकै विषयलाई चाहिँ अलिकति उठाऊ भन्नेसम्म कुराकानी भएको थियो। र मैले उहाँलाई भने भन्दा के भन्दाखेरि तपाईँहरूकै महानगरमा भएका यी मेडिकल कलेजको विषयमा तपाईँहरूको पनि ध्यान आकर्षण हुन जरुरी छ र तपाईँहरूले पनि यसको विषयमा केही न केही बोल्नुपर्छ, होइन भने अनि जनताले फेरि पनि तपाईँहरूप्रति एकचोटि अर्को चाहिँ एउटा अर्को दृष्टिकोण राख्ने त अर्को प्रश्न चाहिँ खडा गर्ने सवाल त्यो खालको वातावरण बन्छ। त्यस कारण तपाईँ आउनुहोस्, विद्यार्थीलाई सम्बोधन गर्नुहोस् अनि केही आश्वासन त तपाईँले केही न केही त तपाईँले हल त सोच्नु पर्यो नि। तपाईँकै उहाँकै महानगरमा भएको मेडिकल कलेजमा यो त एक किसिमको लुटपाट भयो, तपाईँकै महानगरमा भएको एउटा अस्पतालबाट लुटपाट हुन्छ भने त्यसको केही न केही तपाईँको जवाफ दिँदा तपाईँको पनि त बन्छ नि दिदी भन्ने हिसाबले मैले भन्दाखेरि उहाँ त्यसमा पोजिटिभ नै हुनुहुन्थ्यो।
एकदमै।
तर मलाई थाहा छैन होइन, उहाँ भोलि पख कार्यक्रममा आउने भन्ने पनि भयो, मैले अलिकति हिसाबले तयारी पनि गरेँ, तर त्यहाँनिर बिचमा फेरि होइन कसले के कुरा लायो उहाँलाई होइन, त्यो अब के के विषयहरू राखेँ, म त त्यहाँ आउनु हुँदैन होइन, म त्यहाँ आएपछि अर्को जान्छ भन्ने भयो फेरि, त्यस कारणले गर्दाखेरि म आउन सक्दैन भनेर उहाँले अर्को दिनको निकै नै लेटली मलाई चाहिँ साँझ 2-3 बजी जानकारी गराउनु भएको थियो।
भनेको त्यो कारण के हुन सक्छ? त्यो राजनीतिक रङ अथवा अन्य अन्य केही त्यस्तो कारण जसका कारणले त्यो उपस्थिति?
यही तपाईँको यही पोलिटिकल, तपाईँको यो पोलिटिको मेडिको पोलिटिकल भनौँ न अझ होइन, यो माफियाहरूको चाहिँ मेडिको पोलिटिकल सेटिङ इक्वेसन होइन, यही कुराले गर्दाखेरि उहाँहरू पछाडि हट्नुभयो। मैले भने नि यहाँ यस्ता मान्छेहरू छन् कि मेडिकल यस्ता माफियाहरू छन् कि लगभग यी 15-16 जना मेडिकल माफियाहरू मिल्ने हो भने अथवा यिनीहरूले मिलेर गर्ने हो भने नि नेपालको यो तपाईँको सत्ता व्यवस्थाको इक्वेसन नै चेन्ज गरिदिन्छन् यिनीहरू। यो रियालिटी हो, मैले तपाईँलाई यो एकछिन यत्तिकै भनेको कुरा होइन, योसँग यो परस्पर त्यो गहिराइसम्म यिनीहरू चाहिँ छन् हेर्नुहोस्।
त्यो गहिराइसम्म पुग्दैछु भन्ने।
अनि त्यस कारणले गर्दाखेरि यसैको काहीँ न काहीँको एउटा रिफ्लेक्सन तपाईँ रेणु दिदी हाम्रो कार्यक्रममा नआउनु एउटा त्यो घटना हो
भनेपछि प्रचण्डसँग पुग्न त्यति सहज छैन।
होइन, छैन त्यो त पुग्न दिइँदैन अथवा उहाँहरूले त्यहाँ आउन दिनु चाहनुहुन्न
पुगे भने सबभन्दा पहिला के भन्नुहुन्छ उहाँलाई तपाईँ?
होइन, के होइन मैले भन्नै पर्दैन होइन। तपाईँ हामीलाई के लाग्छ?
बुझ्न त बुझ्नु भयो होला
अफकोर्स किन बुझ्दैन मान्छेले? तपाईँ एउटा सडकमा आँखा नसुन्ने, आँखा नदेख्ने, कान नसुन्ने मान्छेले सबै त्यत्रो थाहा पाइसक्यो भने एउटा देशको पोलिटिकल एउटा चाहिँ लिडरले अनि एउटा देशलाई हाँक्न सक्ने, एउटा खाका कोर्न सक्ने लिडरले अनि तपाईँको यहाँ के आन्दोलन किन भइरहेछ, विद्यार्थी किन चाहिँ सडकमा आइरहेछन्, सेतो कोट लाएर विद्यार्थी पढ्नुपर्ने विद्यार्थी, सबभन्दा बढी हार्डवर्क गरेर पढ्नुपर्ने विद्यार्थी, यति टफ सब्जेक्टका विद्यार्थी किन बाहिर सडकमा आइरहेछन्, किन यतो लडाइँ झगडा चलिरहेछ, अनि के इस्यु यत्रो हुँदाखेरि चाहिँ नबुझ्ने भन्ने त्यो त सम्भवै छैन नि।
अभिभावकका हिसाबले त। जस्तो मलाई सुरुवातमै यो प्रश्न सोध्न मन लागेको थियो, मैले कुराकानीकै क्रममा के बिर्सेँ भन्ने लागिरहेको थियो। तपाईँहरूको जस्तो चिकित्सक र चिकित्सा शिक्षाका विषयमा मात्र नभइकन कहिलेकाहीँ अन्य कार्यक्रमहरूमा पनि उपस्थिति देखिन्छ यहाँहरूको, त्यसमा आवाज उठेको जस्तो देखिन्छ। कोरोना कहरकै बेलामा पनि चिकित्सकहरूप्रति भएका दुर्व्यवहारका विषयमा अभियन्ताहरूले लेख्ने, पढ्ने, बोल्ने, सुनाउने गर्नुभयो। तर तपाईँकै चितवन मेडिकल कलेजमा केही दिन अगाडि मात्रै एकजना चिकित्सकले 19 वर्षीय युवतीमाथि घाँटीको समस्या लिएर अस्पताल जाँदै गर्दाखेरि मसाज गर्नुपर्छ भनेर काखमै राखेर गरेको त्यो हरकतप्रति चाहिँ यहाँहरूको आवाज सुनिएन नि, किन मौन हुनुभयो?
यस्तो भयो, यो तपाईँले उठाएको कुरा ठिक हो, मलाई यो लागा पनि थियो, मैले त्यहाँ कुराकानी पनि गरेको छु। सायद त्यो सक्नुहुन्छ भने कसैले त्यो अझ चाहिँ नेपाल टेलिकमबाट पहल गरेर सुन्न सक्नुहुन्छ भने त्यो सुन्दा पनि हुन्छ। मैले त्यहाँकै हाम्रो चाहिँ सिइओ भनौँ, हाम्रो चाहिँ प्रताप देवकोटा सर हुनुहुन्छ होइन, उहाँसँग मैले कुराकानी गरेको थिएँ। यो घटना मलाई किन राति जानकारी आइसकेको थियो कुरा, जयलाल समथिङमा जयलाल यादव भन्ने हुनुहुन्छ जस्तो लाग्छ, उहाँ चाहिँ सायद यो चाहिँ डक्टर चाहिँ होइन जस्तो लाग्छ मलाई होइन, यता त्यहाँको हो उहाँ टेक्निसियन हो जस्तो लाग्छ मलाई त्यहाँको चाहिँ होइन।
यादव। यो अडियोलोजिस्ट।
उहाँले त्यो घटना यस्तो भयो भन्ने चाहिँ मलाई राति सूचना आएको थियो, तर म कन्फर्म थिएन, किनकि यति संवेदनशील कुरा फेरि जथाभावी गर्ने कुरा पनि थिएन, त्यो हो कि होइन भनेर पहिला कन्फर्म गर्नुपर्ने थियो। र बिहान पख मैले उहाँलाई सिओलाई फोन गरिसके पछाडि चाहिँ यस्तो यस्तो घटना चाहिँ सुन्नमा आएछ, के हो यो भन्दाखेरि चाहिँ नेविसङ्घका केटाहरू आएर चाहिँ यसो यसो गरिरहेछन्, यहाँ अलिअलि पाटापिट्टा पनि गरे, तर हामीले माफी माग मगाइसक्यो प्रकाश, त्यो सबै रियलाइजेसन भइसकेको छ होइन, एकदम उहाँले गल्ती महसुस गर्नुभएको छ, खुट्टा छोएरै हामीले ढोक गराइसक्यौँ होइन, हामीले सबैले यो रियलाइज गरेका छौँ होइन, यो बेलामा हामीले जति सक्नुपर्ने त्यति गऱ्यौँ होइन, योभन्दा अब अरू के नै छ र होइन, योभन्दा थप अरू केही गर्नुपर्ने छ, हामीले केही गर्नु सकिन्छ भने पनि हामी त्यो गरौँला होइन भन्ने कुराहरू उहाँले पनि गर्नुभएको थियो। र मैले नेविसङ्घकै साथीहरूसँग पछि पनि बुझेँ, यहाँ एकजना साथी हुनुहुन्छ, उहाँसँग बुझ्दाखेरि पनि हो त्यो भयो त्यस्तो, अनि त्यहाँ भन्ने कुराकानी उहाँले पनि गर्नुभयो। एकचोटि त्यतिसम्म भइसके पछाडि ल खुट्टा नै समातेर माफी मागिसकेको छ होइन, उसले त्यो कुराहरूलाई सबैलाई त्यो सबैजना छलफल गरिसकेका छन् त्यहाँनिर भन्ने भएपछि फेरि म तुरुन्तै यतापट्टि चाहिँ कोरोना अस्पतालमा जुन भिडियो चोरी भिडियो काण्ड थियो त्यसको ज्ञापन पत्र बुझाउनु पर्ने थियो। त्यस कारण तुरुन्तै फेरि म यतापट्टि चाहिँ हाम्रो यहाँ भरतपुर अस्पताल जानुपर्ने थियो डाक्टर भोजलाल अधिकारीलाई भेट्नको लागि। हामी त्यता गइहाल्यौँ होइन। त्यहाँ मिटिङ भइसकेपछि फेरि तुरुन्तै विद्यार्थी भाइ बहिनी उता कैलाशनगर बोलायो, त्यहाँ फर्मको विषय आयो। त्यसपछि हामी तुरुन्तै त्यहाँ गयौँ र फेरि त्यहाँ अब हरिश्चन्द्र न्यौपानेसँगको त्यो टसलको विषयहरू जुन बाहिर आएको छ त्यो त्यतातिर लागियो होइन। त्यही कारणले यो विषय छुट्या जस्तो भएको चाहिँ हो।
तर कहिले हो मैले जोड्न खोजेको छु, जस्तो बझाङमा राजेन्द्र भन्ने एकजना पात्रले एउटी 13 वर्षीय बालिकालाई बलात्कार गरे, पछि उनले ढोक गरेर यस्तै 500 रुपियाँ तिराएर उन्मुक्ति दियो। पछि 1.5 महिनापछि सम्झना भन्ने पात्रको बलात्कारपछि मन्दिरभित्रै त्यसपछि मृत्यु भयो भनेको ढोक गर्ने अनि पैसा दिएर सेटिङ मिलाउने उन्मुक्ति दिने भयो भने त्यस्ता प्रवृत्तिहरू दोहोरिरह्यो भने त्यसको दाग चाहिँ भोलि फेरि भविष्यमा चाहिँ एउटा सफल अथवा तपाईँहरू जस्तो चिकित्सकहरूप्रति पनि त्यो दाग लाग्न सक्छ नि।
ठिक भन्नुभयो, हो, एक्ज्याक्टली, एकदम एकदम हो नि होइन। यो प्रति हामी निकै गम्भीर पनि छौँ होइन। यो जे घटनाक्रमहरू त्यसरी आइरहेका छन् त्यो प्रति होइन राज्य पनि, पहिलो कुरा त राज्य गम्भीर हुनुपर्छ। हेर्नुहोस्, राज्यले नै त्यो प्रति एउटा बोल्ड स्टेपहरू लिन सकेन भने अनि त्यो बाहिर चाहिँ हामीले जति दबाब दिए पनि त्यो कुनै त्यसको वर्थलेस हुन्छ त्यो कुराहरू। त्यस कारणले गर्दाखेरि यो विषय तपाईँले जुन सुनिराख्नु भएको विषय छ, के यो विषय गृह मन्त्रालयसम्म पुगेन होला? अनि के यो विषय तपाईँको हाम्रा सम्बन्धित अधिकारीहरूसम्म पुगेन होला? अनि सबैतिर पुगेको छ नि यो कुरा। तपाईँ हामीले सुन्ने भनेको त अलमोस्ट लेम्यानले सुन्ने बेलामा सुनिन्छ नि त। अनि अलमोस्ट तपाईँको एउटा सामान्य नागरिकले सुन्ने बेलामा तपाईँ हामीले थाहा पाउने कुराहरू यिनीहरू। र योभन्दा अगाडि नै सम्बन्धित निकाय र सम्बन्धित अधिकारी कहाँ यो विषय गइसकेका हुन्छ हेर्नुहोस्। अनि तर त्यो बेलासम्म पनि त्यहाँबाट होइन नसुनेको जस्तो गर्नु, अझ कतिपय ठाउँमा तपाईँ हामीले सुन्न सक्छौँ होइन सम्बन्धित अधिकारीहरू नै मिलेर चाहिँ तपाईँको घटनालाई लुकाएको अथवा मिलाएको होइन, त्यहाँबाट चाहिँ जो पीडित भन्ने पक्ष हुन्छ उसलाई चाहिँ तपाईँको फकाए फुल्लाइ गरेर चाहिँ अलिकति गुमराहमा पारेको भन्ने सुनिरहेको हुन्छौँ। अनि यो घटनाप्रति तपाईँ हामीले दबाबका निम्ति विभिन्न विरोधका कार्यक्रमहरू गर्ने, दबाब चाहिँ विभिन्न कार्यक्रमहरू गर्ने, छलफलहरू गर्ने, यो त स्वाभाविक हो र त्यो गर्नु पनि पर्छ र हामी निरन्तर गरेर पनि रहेछौँ होइन। भलै केही विषयहरू छुट्या होलान्, हामीले पनि हाम्रो सबै कुराहरू गर्न सकिन्छ, गर्न सकिरहेछौँ भन्ने कुरा होइन। हामीले मुख्यतः मेडिकल एजुकेसन सेक्टरमा अहिले गरिरहेछौँ मेहनत होइन, र अन्य विषयहरू यही दौरान यही तपाईँ प्रेसरको बेलामा छुट्न पनि सक्छ, तर फेरि हामीले छुटायौँ भन्दैमा सबै नागरिक चुप लागेर बसेको छ त्यो पनि होइन नि त। विभिन्न तपाईँ नागरिक समाजहरू, अगुवाहरू, अभियन्ताहरूले गरिराख्नु भएको छ।
तर कहिलेकाहीँ चाहिँ अपेक्षा राख्छन् कि आम मानिसले।
राज्यले ठिक हो, ठिक भन्नुभयो तपाईँले होइन, हामीले त्यो विषयमा सुधारौँला पनि र नपुगेका पाटा पक्ष, नपुगेका हाम्रा ती निकायहरूमा नि हामी पुगौँला फेरि पनि। तर अहिलेलाई चाहिँ फेरि हामी अब यो हेर्नुहोस्, यही प्रेसर यति धेरै छ कि होइन अहिले अब हरिश्चन्द्र न्यौपानेहरू पनि एउटा कुनै न कुनै तयारीमा त छन् हेर्नुहोस् होइन। मैले भने व्यक्तिभन्दा पनि यो मेडिकल माफियाहरू कुनै न कुनै तयारीमा त छन् हेर्नुहोस्, यिनीहरू पनि यत्तिकै चुप लागेर बस्नेवाला छैनन्, किनकि विद्यार्थीहरू जुन लुटेर उनीहरूले पैसा लिइरहेको थिए त्यो त काहीँ न काहीँ रोकिराखेको छ। त्यस कारण ओभरअल यसका सेटिङ, यसका भित्री इक्वेसनहरू अनि काहीँ न काहीँबाट हामीले पनि त्यसको प्रतिरोध त गर्नु पऱ्यो नि त। अनि त्यो ओभरअल मिलाउँदाखेरि हामी काहीँ न काहीँ प्रेसरमा छौँ सर, काहीँ न काहीँ एउटा खालको दबाबमा छौँ हामीहरू। त्यस कारणले केही विषयहरू छुट्या होलान्, तर विषय छुटे भन्दैमा फेरि हामीले वास्तै नगरेको होइन सर।
वास्तै नगरेको चाहिँ होइन।
त्यो
अब जस्तो ग्रामीण क्षेत्रसम्म, गाउँ गाउँसम्म चिकित्सा शिक्षाको पहुँच पुग्नुपर्छ। आम गरिब मान्छे जस्तो कतिपय पैसा नभएकै कारणले दुबई जान बाध्य होला, कतार जान बाध्य होला भनेर यहाँहरूले त्यो खालको सङ्घर्ष त्यहाँसम्म पुग्नका लागि गरिरहनु भएको छ। काठमाडौँ खुला मञ्चका दृश्यहरू यहाँले देखिराख्नु भएको छ। नारायणी किनारमा बिहान बेलुका खाली पेट भर्नकै लागि लाम बस्नेहरूको भिडभित्र पनि कति चिकित्सक बन्ने चाहना देखिरहेका होलान्, सोच सपना देखिरहेका होलान्। त्यसमा चाहिँ ती खाली पेटहरू भर्न त्यही भिडबाट चिकित्सक बन्ने सपना देख्नेहरूप्रति चाहिँ के धारणा छ, के गर्नु भएको छ अहिले?
ठिक भन्नुभयो होइन, हामीले त्यसैको लागि गर्दैछौँ सर। हामी त्यसैको लागि त यत्रो मरिमेटेर लड्दैछौँ, यत्रो थ्रेटनका बिच हामी त्यसैको लागि त लड्दैछौँ होइन। तपाईँले देख्नुभयो वीरगन्जमा जाँदाखेरि बसरुद्दिन अन्सारीका गुन्डाहरू क्या, एउटा सामान्य एउटा तपाईँको एउटा जो अझ हाम्रो भाषामा होइन हाम्रो चाहिँ राष्ट्रिय तपाईँको एउटा पोलिटिकल सिनारियो अनुसार अझ पिछडिएको भनेर भन्छौँ नि, एउटा मुस्लिम परिवार होइन, त्यही परिवारबाट चाहिँ बिलोङ्स गर्ने मान्छे बसरुद्दिन अन्सारी जो मेडिकल क्षेत्रमा पनि नामुद हुनुहुन्छ होइन, उहाँले आफ्ना गुन्डा लगाएर हामीलाई लखेट्न खोज्ने, विद्यार्थीबाट बढी पैसा किन लिनुहुन्छ भन्दाखेरि यो तेरो मेडिकल कलेज हो, तैँले यहाँ आएर बोल्ने होइन, ठोक यसका इन लोगोको साला चितवन यिनका लास भेजो भनेर उहाँले जुन भन्ने कुराकानी गर्नु भएको छ र जुन एउटा त्यहाँनिर हाम्रो माइक फोडिया छ, हाम्रो ब्यानर च्यातिया छ, हामी चुनौती दिन चाहन्छौँ कि बसरुद्दिन अन्सारी कति दिन टिक्ने यसरी? यो सामान्य विषय छैन क्या, यो हामीले त नोट गरेर राखेका छौँ यो कुरा कि बसरुद्दिन अन्सारी कति दिन टिक्ने, कसरी टिक्दो रहेछ हामी हेर्छौँ, उनका नाम हामीले कहाँ कहाँ जोडिएका छन् हामीलाई थाहा छैन भनेर हो। यही विषयहरूमा यो थ्रेटनको बिचमा हामीले जे कुराहरू गर्दैछौँ यो कसका लागि हो, त्यही तपाईँले जो आम आधारभूत जनताहरू भन्नुभएको छ उहाँहरूले नै मेडिकल एजुकेसन पाउनुपर्छ। आम आधारभूत जनताका लागि मेडिकल एजुकेसनलाई जुन कल्पनाको विषय बनाइएको छ यो रङ हो, यो गलत हो। सबैले पढ्न सकिन्छ यो कुरा, सबैले पढ्न सक्छ। अझ जसले अहिले पढिरहेछन् नि तीभन्दा पनि अझ ट्यालेन्ट मान्छेहरू काहीँ न काहीँ घाँसका बारी भारीसहित काहीँ न काहीँ त्यो मकै बारीमा चाहिँ हलो जोत्दै अनि काहीँ न काहीँ त्यो हाम्रा रोल्पा ती हुम्ला जुम्ला ताप्लेजुङ मुगु डोल्पा कालीकोटका ती बस्तीहरूमा छन् हेर्नुहोस्, त्यसलाई चाहिँ तान्नका निम्ति, त्यसले पनि पाउनका निम्ति यो सङ्घर्ष गरिरहेछ।
यो सङ्घर्षले काम गर्छ। हुन्छ, छोटो प्रश्न छोटो उत्तरहरूसँगै केही समयमा कार्यक्रम सकौँ। जस्तो मैले के सोध्न खोज्दै थिएँ ठ्याक्कै, जस्तो कतिपय कहिलेकाहीँ बिर्सनु भनेको पनि कहिलेकाहीँ धेरै त्यो विषय त्यो हुन्छ।
ठिक छ, नेचुरल फेनोमेनन हो यो। ठिक हो।
अहिले आएर थ्रेटनको कुरा गर्नुभयो, जस्तो विप्लव नेतृत्वको उक्त पार्टीकै तपाईँ फेरि शिक्षा विभागकै पनि फेरि महासचिव हुनु, स्वास्थ्य विभाग, सरी स्वास्थ्य अथवा चिकित्सा विभाग भनौँ, अथवा उक्त पार्टीको नेता, अथवा कतिपय अवस्थामा कार्यकर्ताहरू पक्राउ परेका समाचारहरू पनि सुनिन्छन्।
स्वास्थ्य, हजुर ठिक हो, हजुर हजुर।
तपाईँ भने खुला रूपमा अभिव्यक्तिहरू दिँदै हुनुहुन्छ कि त्यो खालको थ्रेटनसँगै तपाईँलाई पनि त्यसरी पक्राउ गर्न सक्ने, अथवा सङ्घर्षका बेलामा चाहिँ प्रहरीले लाने भन्दा पनि अन्य समयमा त्यस्तो खालको धम्कीहरू आउने, पक्राउन सक्ने सम्भावना हुने त्यस्तो केही छ है?
हेर्नुहोस्, अब सम्भावनाका जे पनि विषयहरू हुने भइहाले होइन, अहिले तत्काललाई अहिले त्यो एरेस्ट गरिहाल्ने होइन, अहिले चाहिँ यहीँबाट म त्यो सङ्गठनको चाहिँ महासचिव भएकै नाताले मलाई चाहिँ फेरि दुःख दिने त्यसमा अहिलेसम्म भएको छैन। तर त्यो मलाई थाहा छैन है, त्यो किन हो भन्ने कुरा चाहिँ मलाई थाहा छैन होइन। त्यो मैले दुईवटा कुरा भनेको छु, नचाहेर हो या नबुझेर हो होइन। त्यो नबुझेको भन्ने कुरा त रहेन हेर्नुहोस् होइन, सायद उहाँ नचाहेर हो कि त्यसो भए, अनि त्यस कारणले गर्दाखेरि त्योसम्म चाहिँ भएको छैन। तर फेरि मलाई अहिले त्यही चाहिँ कारणले मलाई एरेस्ट गर्नुपर्ने भूमिका पनि छैन।
छैन।
र यो साँच्चै मलाई त्यसरी एरेस्ट गरियो भने केही जसका निम्ति हामी लडिरहेछौँ उहाँहरूले यो घटनालाई पचाउनु होला
तर त्यसमा कहिलेकाहीँ केही पात्र या मानिसहरू राजनैतिक रङ देख्छन् कि यो त अथवा त्यताबाट परिचालित यो एउटा चाहिँ आम जनमानससँग भएको कारणले त्यति धेरै मानिसले बोल्न सक्दैनन्, तर पनि त्यसमा राजनीतिक रङ चाहिँ छ है भन्ने खालको अभिव्यक्ति पनि दिन्छन् क्या।
होइन। राजनीतिक रङ किन, राजनीतिक रङ हुँदैमा के बढी तपाईँको ठुलो एउटा अपराध के भएर राजनीतिक रङ अथवा कुनै आइडियोलोजिकल्ली म सचेत हुने कुरा त्यो मेरो किन, त्यो मेरो गल्ती हो र राजनीतिक होइन होइन।
त्यो कार्यक्रम नै हो कि सङ्घर्ष नै हो कि भन्ने पनि कुरा गर्छन् क्या।
ल ठिक छ, ठिक छ क्या, आम जनताले सेवा सुविधा पाउनुपर्छ भन्ने कुनै पोलिटिकल पार्टीले साँच्चै निस्वार्थ ढङ्गले कार्यक्रम गर्छ भने त्यो के गलत छ त नि? यहाँ त कुनै राजनीतिक शक्तिले आफ्नो राजनीतिक आइडियोलोजीको आधारमा चाहिँ जनतालाई गुमराहमा पार्ने र त्यो जनतालाई दोहन गर्ने, त्यसको शक्ति जनताको शक्तिको लागि दोहन गर्ने र आफू माथि पुग्ने मात्रै गरेका कारणले पो जनता राजनीतिबाट फ्रस्ट्रेसन निराशामा पुग्यो हो त होइन।
त्यो त सब आम जनमानसको हितका लागि गरिने सबै कर्महरू चाहे जुनसुकै रङ दलेर गरियोस् त्यो सान्दर्भिक हुन्छ।
जनताले साथ दिएका पनि त छन् नि एकदम, त्यो कुनै त्यसको अर्थ हुँदैन होइन,
तपाईँको बुवासँग अहिले कुराकानी हुन्छ? मैले यो प्रसङ्ग कतिपय म चिया पसलहरूमा जान्छु, मानिसहरूले कुरा निकाल्छन्, विप्लव कहाँ बस्छ, विप्लव विदेशमा बस्छ, विदेशबाटै राजनीति गर्छन् उनी, कहाँ नेपालमा बस्ने, यो त्यो अनेक खालका विश्लेषणहरू आफै मानिसहरूले जन्माइराखेका हुन्छन् क्या।
छैन छैन।
नेपालमा हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ अहिले तपाईँको बुवा?
होइन, मेरो पोइन्ट अफ भ्यूबाट विदेशमा बस्नुपर्ने कारण के छ र? अनि राज्यले खोज्यो भनेकै भरमा,
आम मान्छेको बुझाइ त्यस्तो किन चिया पसलमा त्यस्ता कुरा सुनिन्छन्?
राज्यले तपाईँको दमन र प्रतिबन्ध गर्यो भनेकै भरमा विदेशमा बस्नुपर्छ त? के नेपाली जनताहरूले माया नै गर्दैन त हामीलाई? के हामीले उठाएका विषय विदेशीका लागि हो र, इन्डियाको लागि हो र? अनि हामी इन्डिया गएर बस्नुलाई? अनि यो त यही आम आधारभूत जनताको विषय त छ त हामीले भन्ने कुरा।
तर विद्रोहलाई चाहिँ यसरी प्रचार गरिएको छ कि प्रतिबन्धित भनेर,
त्यस कारणले गर्दाखेरि त्यो त त्यही त, त्यो त दलाल सत्ताका तपाईँको मतियारहरूले गरे नि त, त्यो गलत हो नि।
त्यो गलत हो।
अनि जे अहिले बाहिर हाउगुजी बनाइएको छ यो त गलत हो नि। हामीहरूले तपाईँले पनि भोलि यदि काहीँनिर कुनै एउटा चाहिँ गलत घटना हुन्छ भने त्यसको विरोध गर्दै गर्दाखेरि अनि के, अनि त्यो विरोध तपाईँले गरेकै भरमा तपाईँमाथि प्रतिबन्ध लाग्दै गर्दाखेरि अनि तपाईँ के भाग्नै पर्छ त? सामान्य एउटा घटना क्या, तपाईँ भाग्नु पर्दैन, तपाईँ इन्डिया, तपाईँ दुबई, कतार जानु पर्दैन नि। अनि त्यस कारणले गर्दाखेरि यो आम त्यही त
तर आम मान्छेलाई विद्रोह के हो, के का लागि हो भन्ने कुरा त बुझाउनलाई फेरि तपाईँहरूले पनि सकिरहनु भएको छैन।
होइन, सकेका छौँ हामीहरूले, हामीले सकेका छौँ र आम जनताले बुझ्या पनि छ। बुझेरै तपाईँको यो राज्य दलाल राज्यले प्रतिबन्ध लागेको हेर्नुहोस्। अनि आम जनताले बुझेका छन् हामीले के एक्ज्याक्टली यो त खुलस्त छ नि यो विषय त होइन।
ए अब आउँछ भनेर।
जे उनीहरूले हाम्रो क्यालकुलेसन उनीहरूले गरे, राज्यले गर्यो, त्योबाट ऊ पहिले डरायो। अनि हाम्रो जुन एउटा जनताहरूमा एउटा लोकप्रियता बढ्दै गएको थियो त्योबाट डरायो। एनसेललाई कारवाही गर्नुपर्छ भन्दाखेरि राज्यले गरेन, पार्टीले गर्न थाल्यो। अनि त्यति बेला अनि त्यस पछाडि अनि जनतामा जुन एउटा खालको क्रेज बढ्न थाल्यो, त्योबाट अत्तालिएको मानसिकता त हो नि यो।
सधैँभरि फेरि शक्तिमा रहेका त्यो दलले फेरि सधैँभरि अथवा तपाईँ अथवा प्रतिबन्धित दलका रूपमा मात्र रहेर पनि आम मानिससम्म पुग्न गाह्रो होला, वार्तामा जाने अथवा के गर्ने कसो गर्ने भावी यात्रा कस्तो हुने भन्ने विषयमा बुवासँग तपाईँको कुरा हुँदैन केही कुराहरू?
छैन, मेरो अहिले कुनै छलफलहरू त्यहाँ हुने कुरा पनि भएन, अहिले त्यो सम्भव पनि छैन होला सायद। अहिले म यहाँनिर जुन ढङ्गले बसिरहेको छु, मेरो जुन खालको अहिले यहाँनिर दैनिकी छ त्योबाट सायद म त्यो फेरि अब त्यो म त्यसरी अब गरे पनि छैन। त्यस कारण हामी अहिले नितान्त विद्यार्थी र मेरो पेसागत विषयका इस्युहरूलाई लिएर हामी बाहिर आइरहेछौँ। त्यो फेरि अहिले जायज पनि छ, त्यो सही पनि हो। त्यस कारण हामी अरू नेटवर्कमा हामी छैनौँ। तर कुरा के हो भन्दाखेरि कुनै पनि दल, कुनै पनि शक्ति सधैँभरि प्रतिबन्धित रहेर बसेको इतिहास विरलै छन्। त्यस कारणले त्यो सम्भव छैन।
जस्तो कहिलेकाहीँ चाहिँ अब अन्तिम अन्तिममा पनि कुरा गरौँ, जस्तो कतिपय प्रश्नहरू यस्तो प्रश्न मात्रै हुँदैनन् कि त्यो आम मानिसमा भएका भ्रमहरू चिर्नका लागि अवसर पनि हुन्छन्।
हजुर,
जस्तो अघि मैले चिया पसलमा भएको भनेको भने जस्तै कुराहरू, एकजना पात्र जो प्रचण्ड पुत्र प्रकाश दिवंगत आत्माको मैले अहिले उठाउन खोजेको विषयमा कुरा गर्नु कति उचित सान्दर्भिक त्यो नहोला, उहाँलाई छाडिदिउँ।
हो, हजुर हजुर,
तर तपाईँको जीवनशैली, तपाईँसँग कुरा गर्दाखेरि तपाईँको विचार, तपाईँको सङ्घर्षले त्यो देखिँदैन। तर आम मानिसले, आम मानिसभन्दा पनि फेरि आम मानिसभित्र पनि केही पात्र होला भने कसले के भनी भन्छन् भने पूर्व राजा चाहिँ ज्ञानेन्द्रका छोरा पारससँग सर्वहाराको नेता भन्ने ती पात्रका छोरा जसले चाहिँ 50-60 लाखको गाडी के अरे बाइक लिएर हिँड्छन्, कसरी ती सर्वहाराको नेताका छोरा अथवा नेता उनका छोरा हुन्छन् भनेर पनि मान्छेले चाहिँ कुरा गरेको पाइन्छ क्या, पारससँग तुलना गरेको पाइन्छ।
ठिक हो, ठिक हो, ठिक हो।
दिवंगत आत्मालाई मैले छोडिदिएँ, के भन्नुहुन्छ यसमा?
मलाई पनि अहिले तपाईँले त्यहाँ कम्पेयर गरेको पाउनुभयो।
त्यस्तो पाएँ मैले।
त्यो अब त्यहाँ कसरी उनीहरूले कम्पेयर गरे त्यो अब कतिपय मान्छेहरू के हुन्छ भन्दाखेरि विरोध गर्नकै लागि विरोध गर्ने शैलीहरू हुन्छन्। त्यसमा अब हाम्रो भन्नु धेरै त केही पनि छैन। तर हामी जुन धुलो टकटकाएर हामी उडेका छौँ नि, जुन सडकबाट हामी उठेका छौँ नि, म त सडकबाट उठ्दैछु नि अहिले। म त सिएमसी लगायत देशका ती ताता पिचबाट त्यो तातो घामसहित उठेको मान्छे हो नि म त, होइन? मसँग यो कुरा गर्व छ। त्यस कारणले गर्दाखेरि मलाई जोसुकैसँग कम्पेयर गरून्, जेसुकै विषयमा मलाई कम्पेयर गरून्, मलाई त्यो कुरामा कुनै मेरो अरू अन्य टिप्पणी मेरो केही पनि छैन। तर एउटा विषय के भन्दाखेरि हामी सङ्घर्ष गर्छौँ। यो विषयमा जे विकृतिहरू छन् यसका विरुद्धमा हामी सङ्घर्ष गर्छौँ। एक दुईजना मान्छेले विरोध गर्नका लागि विरोध गर्ने ती मान्छेहरूलाई हामी बायस गर्छौँ अहिलेलाई, होइन? र हामी जुन सङ्घर्षलाई हामीले उठाएका छौँ यसमा निरन्तर हामी लाग्छौँ र यसलाई कुनै न कुनै हिसाबले टुङ्गाएर छाड्छौँ।
मैले भनेको त्यो विकृति, विसङ्गति, व्यथितिका विरुद्धमा सङ्घर्ष यहाँहरूको अथवा त्यो पाइला कहिले पनि रोकिने छैन।
छैन छैन, एक्ज्याक्टली।
अघि मैले जोड त्यो प्रसङ्ग यहाँले क्लियर गर्नु भएन। 50-60 लाखको बाइक भने फेरि मैले तपाईँलाई प्रश्न गर्ने, तर त्यो अन्याय पनि हुन्छ तपाईँप्रति, किनकि क्लियर गर्ने
ए त्यही त, ठिक हो, त्यही त, त्यो त्यही त मैले अघि भने पनि विरोध गर्नका लागि विरोध गर्ने मान्छेहरूले त्यो गर्छन्।
त्यो गलत हो।
अनि त्यो त तपाईँले खुलस्त देख्न सक्नुहुन्छ नि त। 50 लाखको बाइक कहाँबाट ल्याउने अहिले भने त्यो हार्ले डेभिडसन मैले कहाँबाट लिएर आउने, होइन? त्यो कसरी ल्याउने? अनि इभन त्यो तपाईँको हाम्रो जो अहिले चाहिँ अहिले यहाँ हुनुहुन्न हाम्रो प्रकाश दाहाल दाईहरूले पनि इभन उहाँहरूलेसम्म गर्नु भएन भनौँ न। अनि त्यो त हामी त यहाँ सडकबाट उठेर चाहिँ जो अहिले धुलो टकटकाएर लड्दैछौँ माफियाहरूसँग,
किन मान्छेले पारससँग तुलना गरे होला नि तपाईँलाई?
होइन? मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन।
जीवनशैली त्यस्तो त देखिँदैन।
हेर्नुहोस्, पारससँग कम्पेयर गर्नु भने पारसका पनि केही पोजिटिभ पक्षहरू छन् भने हामीले त्यसलाई सही मान्छौँ होला नि त।
त्यो पाप।
उहाँका पनि केही न केही साँच्चै कोट्याउने, त्यसलाई अध्ययनै गर्ने हो भने त होला नि त्यहाँ केही न केही, त्यसलाई हामी सम्मानै गर्छौँ। तर जुन ढङ्गले मिडिया अथवा सञ्चार जगतले अथवा विभिन्न पक्षबाट उहाँलाई पोर्ट्रेट गरिरहेको छ अगाडि, जनताको, आम जनताको अगाडि जुन ढङ्गले उहाँलाई प्रस्तुत गरिरहेको छ, ओभरअलमा त्यो हेर्दाखेरि मलाई त्यहाँ लगेर चाहिँ कम्पेयर गर्नुपर्ने त्यो कुनै अर्थ, त्यसको कुनै चाहिँ सिग्निफिकेन्स छैन त्यो।
असान्दर्भिक। जस्तो अहिले कोरोना कहरको समय छ, निषेधाज्ञा पनि, लकडाउन, निषेधाज्ञा, कर्फ्यू जे भने पनि त्यसबाट अलिक टाढा छौँ, फेरि लकडाउन गर्नुपर्ने अवस्था आउँछ भन्ने कुराहरू पनि छ। यद्यपि यो समयमा कोरोनाकै विषयमा पनि मान्छेहरूले अनेक विश्लेषण गरेको पाउँछु क्या, स्वयं चिकित्सकहरूले नै पनि त बेलायत, अस्ट्रेलिया, अमेरिकाका कुराहरू पनि हामीले सुनिरहेको हुन्छौँ। कहिलेकाहीँ कम टेस्ट भयो भनिरहेको हुन्छ एउटा चिकित्सकले, अर्कोले फेरि पोजिटिभ रिपोर्ट निकालेर बिमा पैसा खानका लागि रिपोर्टहरू बढ्यो भनिराखेका हुन्छन् कसैले। WHO स्वयंले पनि एउटा कुरा भनिराखेका हुन्छ, 3 दिनपछि अर्को परिवर्तन भएर आइराखेका हुन्छ। कोरोना चाहिँ ठ्याक्कै तपाईँका विचारमा यी सबै कुराहरू सुन्दाखेरि चाहिँ के हो, हाउगुजी मात्रै हो कि के बुझाइ यहाँको के छ?
हेर्नुहोस्, अब तपाईँ हामीले बुझेकै बुझाइ अब कोरोनाको विषयमा अहिले धेरै मान्छेलाई धेरै खालका सूचनाहरू आइसकेका छ, धेरैले बुझ्नु पनि भएको छ। एज अ मेडिकल पर्सन मैले भन्ने कुरा के भन्दा कोरोना एउटा भाइरस, एउटा डरलाग्दो भाइरस हो। अहिले विश्वभरि यसको महामारी छ, डरलाग्दो नै हो नि।
डर लाग्दो नै हो,
तपाईँ हामीले हाम्रै आँखा अगाडि देखेनौँ युरोप तहस नहस भएको, अनि विश्वको सबभन्दा राम्रो स्वास्थ्य तपाईँको सिस्टम, हेल्थ सिस्टमलाई चाहिँ इम्प्लिमेन्ट गरिरहेको युरोप, अमेरिका जस्ता देशहरू तहस नहस बनायो होइन। अनि तर यही कुरा फेरि अब कतिपय बेलामा होइन रसियामा हेर्दाखेरि अथवा अफ्रिका जस्ता तपाईँका जो निकै नै पिछडिएको तपाईँको इभन त्यो महादेश पुरै अनि त्यहाँनिर अनि यो यसको फेरि त्यो नदेख्दाखेरि के हो त भन्ने एउटा आम जनतामा छ होइन। विश्वका सर्वशक्तिमान देशहरू चाहिँ तहस नहस हुने, तर होइन फेरि साँच्चै नै पिछडिएका जस्ता देशहरूलाई फेरि यसले नछुने, त्यो ओभरअलमा हेर्दाखेरि कतै यो पोलिटिकल एउटा तपाईँको वार त होइन यो भन्ने सबैलाई लागे पनि छ। अनि तर ओभरअलमा फेरि के भन्दाखेरि यो भाइरस हो, यसले क्षति गर्छ, यसलाई योबाट बच्नका निम्ति तपाईँ हामी व्यक्तिगत ढङ्गले पनि, सोसियल्ली पनि, फ्यामिली हिसाबले पनि सचेत र सजग रहनुपर्छ। तर यहाँनिर पनि के छ भन्दाखेरि फेरि होइन तपाईँले जुन भन्नुभयो टेस्ट गर्नुपर्छ, टेस्ट जति सक्यो धेरै गर्नुपर्छ, तर त्यो टेस्टको नाममा फेरि पनि अर्को बिचौलिया, फेरि अर्को तपाईँको धन्दा, त्यो हुनु भएन भन्ने कुरा हो क्या होइन।
सरकारले 2000 भनेको छ तर 4200 सम्म पनि लिइरहेछन्।
छोड्नुहोस् न यो त फी त
चितवनमा के छ? तपाईँ भएको अस्पतालमा चाहिँ के छ अवस्था?
यहाँ अब हिजो मात्रै मैले फोन गरेर बुझेको तपाईँको अहिले 3000 रुपियाँ 2200 सम्ममा पनि गरेको भन्ने छ, तर यो कुनै एक्ज्याक्ट यसको त्यो तपाईँले पाउनुहुन्न होइन, किनकि यो रातारात घट्ने यहाँमा चितवन सिएमसीमा मात्रै होइन, जहाँ जहाँ PCR अहिले गरिन्छ त्यो ओभरअल देशैभरि हेर्नुभयो भने क्या।
तपाईँले
अब क्यान्सर अस्पतालमा हामीले गएर त्यसको डाटै पनि माग्यौँ, उहाँले डाटैसहित भन्नुभयो यसको यति रुपियाँ, यसको यति रुपियाँ, पिपीको यति रुपियाँ, थ्री लेयर पिपी यति रुपियाँ, अनि मास्कको यति रुपियाँ, ग्लोभ्सको यति रुपियाँ, अनि त्यतिखेर बिजुली यतिसम्म उठ्ने हुन्छ, एकजनाले यतिवटा बिरामी हेर्छ, यतिवटा हेर्दाखेरि यसको टोटल लागत यति आउँछ होइन, र यति रुपियाँ राख्दाखेरि मात्रै हामीलाई अलिकति प्रफिट हुने, 100-150 रुपियाँ प्रफिट हुने भन्ने हिसाबले उहाँहरूले राख्नुहुन्छ। अनि त्यो ओभरअल सुन्दाखेरि हो कि जस्तो पनि, तर फेरि त्यही कुरा अर्को पार्टीबाट सुन्दाखेरि फेरि के हो यस्तो नि भने जस्तो होइन। त्यस कारणले PCR गर्नुपर्छ, टेस्टहरू राम्रोसँग धेरै गर्नुपर्छ, उपचार हुनुपर्छ भन्ने कुरामा दुई मत रहेन। तर यही PCR लगायत उपचारका लगायत तपाईँ हेर्नुभयो अब सिएमसीकै कुरा फेरि म जोड्न चाहन्छु क्या, तपाईँको अब राज्यले तपाईँको अब यो यसमा चाहिँ विभिन्न वर्गीकरण गरेर चाहिँ कोरोना सङ्क्रमित बिरामीको उपचार गर्ने भनेर निकालेको छ, पैसा हस्पिटल लिन नपाउने भनेर भनेको छ, तर पैसा बकाइदा लिएछ होइन। सिएमसी अहिले गएर हेर्न सक्नुहुन्छ, लिइरहेछन् होइन, अथवा कोरोनाको उपचार गर्ने सबै मेडिकल कलेज अथवा सबै तपाईँको हस्पिटलहरूले लिइरहेछ होइन। यसलाई रोक्ने कसरी त नि? उपचार गर्नु त जनताको अधिकारको कुरा भयो नि त। इभन राज्यले पनि भनिदिइसकेको छ यसरी नलिनु, हामी दिन्छौँ तिमीहरूलाई पैसा भनेर, तर राज्यबाट पनि पैसा लिने, जनताबाट पनि पैसा लिने, अनि त्यो हेर्नुहोस् न।
कति शक्तिशाली त।
अनि यो पनि कहाँ भन्दाखेरि हाम्रो चाहिँ पुष्पकमल दाहाल प्रचण्डको छोरी रेणु दाहालकै महानगरमा होइन, निकै नै एउटा शक्तिशाली तपाईँको मेयर, नेपालको लगभग सबैभन्दा शक्तिशाली र सबैभन्दा तपाईँको एउटा नेक्सस भएको होइन, तपाईँको एउटा पोलिटिकल लिडरको सन्तानले चलाएको महानगरमा त्यो हुँदाखेरि हामीले अनि माफियालाई के भनेर बुझ्ने, अनि यो राज्यलाई के भनेर बुझ्ने, छर्लङ्ग छैन र कुरा। त्यस कारणले कोरोनाको उपचार गर्नुपर्छ, व्यापक मात्रामा टेस्टहरू गर्नुपर्छ, त्यसमा दुई मत छैन। तर यही गर्दाखेरि त्यो बिचमा दलाल माफिया बिचौलियाहरूको कालो धन्दालाई रोक्नुपर्छ भन्नेमा हामी सचेत छौँ।
त्यसमा अभियान पनि सुरु गर्नु अथवा त्यस्तो केही अध्ययन गर्नु भएको छ यहाँहरूले?
हामी गर्दैछौँ त्यो अहिले सिएमसीमै त्यो जुन कुराहरू आइरहेको छ त्यो छिट्टै नै हामी त्यसमा डिल पनि गर्दैछौँ, त्यसमा छलफल गर्दैछौँ। तपाईँहरूले यो रोक्नु, उहाँले त्यो गरे हो भन्ने कुरामा त लगभग धेरै कुराहरू आइसकेका छ, तर हामी उहाँसँग बस्न पाइरहेको छैनौँ। क्यान्सरसँग बस्यौँ, अब भिड चोरी भिडियो काण्डमा हामीले यहाँको डाक्टर भोजराज अधिकारीलाई चाहिँ तपाईँको ज्ञापन पत्र मात्र हिजो अस्ति बुझायौँ होइन, उहाँले त्यो कुरामा सहर्ष स्वीकार्नु, त्यसका केही आधी घन्टा लगाएर त्यसको क्लारिफिकेसनहरू गर्नुभएको छ। अनि त्यो विषय होइन हामीले गरेका छैनौँ। इभन त्यो स्टिल त्यो फाइल अहिले अख्तियारमा छ, त्यहाँ छानबिन हुँदैछ, चोरी गरिएको थिएन होइन, त्यहाँ अपारदर्शिताहरू छैनन्, अनियमितताहरू हामीले जानेको हिसाबले गरेका छैनौँ भन्ने कुरा उहाँले गर्नुभएको छ। अहिले विकास समिति अध्यक्ष भएर हुनुहुन्छ अस्पतालमा होइन, त्यहाँ फेरि मेसु चेन्जका लफडाहरू ती सबै कुराहरूलाई हामीले छलफल गरेका छौँ। केही पोजिटिभ कुराहरू उहाँले राख्नु भएको छ। अनि त्यहाँ फेरि पनि हामी बसाइ छलफल र मागपत्र लिएर जाने तर्खरमै छौँ। र ओभरअलमा यो कोरोनालाई व्यवस्थित गर्नुपर्छ, यसलाई चाहिँ निर्मूल गर्नुपर्छ। यही विषयबाटै भए पनि नेपाललाई चाहिँ नमुना देखाउन सकोस् भन्ने कुरा हाम्रो पनि हो नि। त्यस कारणले ती छलफल, ती सङ्घर्ष, ती अभियानहरूमा हामी अझै पनि छौँ र लागिरहन्छौँ।
यो अभियान, यो सङ्घर्षले तपाईँहरूले सोचे जस्तो, कल्पना गरे जस्तो चिकित्सा शिक्षा या त्यो यो क्षेत्र चाहिँ त्यहाँसम्म पुग्नेछ सकारात्मक हिसाबले?
होइन, पुग्छ। यो त तपाईँको हामीले उठाउने विषयहरू त नेपालको सबै मेडिकल सेक्टरलाई छुने गरी पुग्छ नि। हामी त तपाईँले कतिको याद तपाईँको हामीलाई चाहिँ फलो गर्नुहुन्छ, हामी विभिन्न टाइममा शिविरहरू लिएर गइरहेको हुन्छौँ, हेल्थ तपाईँको कार्यक्रमहरू लिएर गइरहेको हुन्छौँ।
एकदमै।
मेरो अहिले चाहना नै के हो भन्दाखेरि प्राइभेट प्र्याक्टिस भन्दा होइन तपाईँको यहीँ कुनै सरकारी निकायबाट जो जनता होइन तपाईँको अस्पतालसम्म पुग्न सक्दैन, त्यो भनेको नेपालको वास्तविक आधारभूत जनता हो होइन। त्यो जनता त तपाईँको ढाडको टिभी भयो भने मुगु र डोल्पामै बस्छ नि, त्यो कहाँबाट तपाईँ 10,000 रुपियाँ प्लेन कार्डको टिकट काटेर नेपालगञ्ज आएर त्यो यहाँ आउन सक्छ? त्यो त उहीँ छ। उसलाई चाहिँ फेसिलिटेट गर्नको लागि, उसलाई सर्भिस तपाईँको दिनका निम्ति होइन विभिन्न शिविरका कार्यक्रमहरू हामी जति सकिन्छ त्यो गाउँमा हामीले लैजानुपर्छ।
त्यो शिविरहरू मात्र लानुहुन्छ कि अब तपाईँ डाक्टर बनिसकेपछि गाउँमा गएर पनि केही अथवा त्यो सेवा प्रदान गर्ने त्यस्तो सोच के बनाउनु भएको छ?
त्यही होइन, गाउँमा हेर्नु यस्तो हुन्छ, गाउँमा बसेर तपाईँले गर्दाखेरि त्यहाँ सबै फेसिलिटीहरू छैन। इभन नेपालका दूरदराजका जिल्लाका तपाईँका जिल्ला अस्पतालहरूमा हामीले चाहेको, हामीले प्र्याक्टिस गर्न सक्ने, फुल फेजमा प्र्याक्टिस गर्न मिल्ने ती सेटअपहरू हुँदैनन् होइन।
तर यचे तहको पनि छैन नि, डाक्टर त परै जाओ।
त्यही त नि, त्यस कारणले हो नि, त्यस कारणले गर्दाखेरि हामी जति सकिन्छ जनताको घर दैलोमै जानुपर्छ, जति सकिन्छ हामी दूर दराजमै जानुपर्छ। जनता इभन जिल्ला अस्पतालसम्म आउने ल्याकत राख्दैन होइन। त्यो कालीकोट, त्यो डोल्पा, त्यो ताप्लेजुङ, त्यो तपाईँको माथिल्लो बेल्टको जनताले अनि उसलाई त अनि यहाँ आएपछि उपचार गर्नलाई भने त कल्पनाको विषय हो।
अब के हुन्छ, यहाँहरूको सङ्घर्ष कसरी अघि बढ्छ?
अब हेर्नुहोस् होइन, एउटा निकै गम्भीर परिस्थितिमा हामी पनि छौँ। तपाईँलाई भन्ने कुरा, मेडिकल क्षेत्रमा यही विकृति रहिरहने हो भने हामी चुप बसेर टुलु टुलु हेरेर राज्यले मात्रै गर्ला भनेर पर्खेर हेर्ने मनस्थितिमा हामी कति पनि छैनौँ। हामी चाँडै नै तपाईँलाई त्यो सबै कुराहरू हामी तपाईँलाई छर्लङ्ग हुने गरी ल्याउँछौँ, हामी त्यो गर्न सक्छौँ। मैले अहिले पनि भन्ने, औँलामा गन्ने नेपालका मेडिकल माफियाहरू म तपाईँलाई भनिदिन्छु, डाक्टर हरिश्चन्द्र नेउपाने, डाक्टर सुनिल शर्मा, दुर्गा परसाई, बसरुद्दिन अन्सारी, खुमा अर्याल लगायतका यी मेडिकल सञ्चालकहरूले एक्ज्याक्टली मुख्य गरी यी सञ्चालकहरू सुध्रिनुपर्छ।
मात्र 5-6 जना।
उहाँहरूले साँच्चै नेपालमा मेडिकल एजुकेसन र मेडिकल फेसिलिटी सुध्रिएको, जनताको पहुँचमा गएको, विद्यार्थीको आम विद्यार्थीको पहुँचमा गएको तपाईँको त्यो फिल हुने गरी उहाँहरू अगाडि आउनुपर्छ। त्यो नगर्ने हो भने राज्यको धोतीमुनि बसेर सधैँभरि चाहिँ तपाईँको ऐस आराममा बस्ने त्यो सपना नदेखे पनि हुन्छ। हामी खुल्ला थ्रेट गर्छौँ उहाँहरूलाई कि तपाईँको सबै युवाहरू, सबै मेडिकल पढ्ने डक्टरहरू चुप लागे भनेर, उनीहरू डराउँछन् भनेर हामीलाई त्यो नजरले नहेरियोस्, हामी यसको बदला लिन्छौँ।
सेतो एप्रोन लगाएर
उहाँहरू सडकमा आउनुपर्छ। मैले तपाईँलाई भन्ने कुरा, जनताको कटघरामा उहाँहरू उभिनुपर्छ, त्यहाँबाट जवाब दिनुपर्छ। होइन भने होइन तपाईँको महँगो मूल्य चुकाउनुपर्छ। बलिदानका निम्ति हामी तयार छौँ।
बिरामीहरू बेडमा छटपटाइरहँदा सेतो एप्रोन लगाएर सडकमा आन्दोलन गर्नुले कहिलेसम्म गरिरहने भन्ने होला नि फेरि।
होइन, त्यही त नि, कसैले न कसैले त गर्नु पर्यो नि। जति बिरामी आज तपाईँको त्यो अस्पतालमा रोगले छटपटाइरहेछ, त्योभन्दा बढी बिरामी त अनि तपाईँको माफियाको कारणले छटपटाइरहेछ नि त होइन। आज त्योभन्दा हेर्न जानुहोस् त, 6 लाख रुपियाँ कोरोनाको तपाईँको उपचार गरेको 6 लाख रुपियाँको बिल तिर्न नसकेर आफ्नो घरको लाल पूर्जा बुझाउन आउने मान्छेहरू छन् अहिले सिएमसीमा।
कमसेकम त्यो अन्त्य भएपछि त्यस पछाडि चाहिँ
यो मैले त हचुवा भनेको कुरा होइन, डाटाको आधारमा भन्दैछु। मान्छे रोग लागेर भन्दा पनि त्यो उपचार गरिसके पछाडि अथवा त्यो त्यहाँबाट हो एक्ज्याक्टली होइन।
तिर्ने पैसा नभएर।
त्यो किन फेरि भन्दाखेरि त्यो ठिक छ, त्यो तिर्नै पर्ने कस्ट भएको भए त तिर्नु पर्यो क्या ल, जबकि त्यो जति त्यसको लागत थियो त्यसको 10 गुणा बढी तिर्नु पर्ने हो भने होइन यसलाई कारबाही कसले गरिदिने क्या? 6 लाख रुपियाँको एक्ज्याक्टली तपाईँले त्यसमा लगानी हेर्नुभयो भने 1.5-2 लाख रुपियाँ मात्रै हुन्छ होइन, अथवा 2-3 लाख रुपियाँ मात्रै हुन्छ। अनि त्यसको दसौँ गुणा माथि लिएर गर्ने हो भने अनि जनताले त्यो पनि फेरि तिर्ने, तिर्न सकेन भने त्यसलाई पनि फेरि मार्ने। अनि यो जुन परिपाटी छ यसको विरोध कसले गर्ने? म एउटा सेतो कोट लाएर अब त्यही 6 लाख रुपियाँ तिर्नेको साँझ बिहानको राउन्डमा जाउँ या म यो ओभरअल सिस्टमको विरोध गर्न सडकमा आउँ?
भनेपछि विद्यार्थी, अभिभावक, चिकित्सक मात्रै होइन, बिरामी, बिरामीका आफन्त ती सबै पीडित छन्। यो अहिलेको जुन प्रणाली छ, भनेपछि प्रणाली पनि दोष हो।
यही फिल गरिरहेको छौँ नि हामीले। अन्तिममा मैले तपाईँलाई भन्ने कुरा, जब राज्यमा शिक्षा र स्वास्थ्यको कुराको विषयमा तपाईँ जोडिनुहुन्छ नि, शिक्षा र स्वास्थ्यको विषयलाई यो सिस्टममा तपाईँले विरोध गर्नु भनेको अल्टिमेटली सत्तासम्मको टसललाई तपाईँले आज सोच्नुपर्छ, त्यो सोचिएको हुनुपर्छ। किनकि यो दुईटा विषय नै सत्तासँग जोडिएको विषय हो।
यो व्यवस्थाले तपाईँहरूको मागको सम्बोधन गर्न सक्दैन।
गर्दैन।
गर्दैन। मैले हिजो मात्र एउटा जुम मिटिङमा भने, किन यत्रो लफडा, फी कति लाख रुपियाँ बनाउने भन्नेमा लडाइँ किन यत्रो?
के छ विकल्प उसो भए?
राष्ट्रियकरण गरे भइहाल्यो नि, सक्नु पऱ्यो नि।
सक्छ त सरकार?
साम्यवाद तपाईँ समाजवाद उन्मुख सरकार भनिसके पछाडि दुईवटा हिसाब गरौँ त ल, मेडिकल कलेज एक्चुअल यसको लगानी कति हो ल निकाल्नुहोस् त। आज यिनीहरूले सिएमसीमा 10 अर्बको रुपियाँको भ्यालुएसन गर्दैछन्, राज्यले त्यो भ्यालुएसन सही ठहर्छ होइन?
सिएमसी मात्र नभइकन देशैभरि भएका अस्पतालहरूलाई त्यसरी फेरि राष्ट्रियकरण गरेर सरकारले लिएर चलाउने भन्ने पनि फेरि
होइन, अहिले सबैलाई नगरे पनि, अहिले सबैलाई नसके पनि केहीलाई त सक्छ नि, त्यो दिशातिर अगाडि जान सक्छ नि, गरेर देखाउनुहोस् सरकारले, किन नसक्ने?
एकदमै
त्यस कारणले गर्दाखेरि यो एक्ज्याक्टली त्यही हो।
त्यहीँभित्र हुनेहरू नै आफै लगानी गरिरहेका छन्।
त्यस कारणले त म भन्दैछु कि यो लडाइँको हल यो सिस्टमबाट हुँदैन, यो सत्ताबाट हुँदैन।
अब के हुन्छ उसो भए?
यो लडाइँ अन्तिममा काहीँ न काहीँ गएर सत्तासँग जोडिएको लडाइँ बन्छ। यो कुरामा तपाईँ हामी सबै क्लियर हुनुपर्छ।
हस्, हामी कार्यक्रमको अन्तिममा छौँ। एउटा प्रश्न, यो सबै प्रश्नहरू र उत्तरहरूभन्दा अलिकति फरक प्रश्न छोटकरीमा, डाक्टर प्रकाश चन्दका लागि जिन्दगी के रहेछ अथवा के हो?
हेर्नुहोस्, यो एकदम आज भोलि हामीले छलफल पनि गर्छौँ साथीहरूको बिचमा बसेर, होइन, जीवन के रहेछ त क्या। मैले तपाईँको एउटा आदर्श मान्ने होइन, डाक्टर अर्नेस्टो चेगोभाराको मैले उहाँको जीवनी पढ्छु होइन, फिडेलहरूको जीवनी पढ्दाखेरि, राहुलहरूको जीवनी पढ्दाखेरि होइन, इभन हाम्रै देशका निर्माता होइन पृथ्वीनारायण शाहको जीवनी पढ्दाखेरि, पछिल्लो चरणमा आएर जङ्गबहादुर राणाका जीवनीहरू पढ्दाखेरि होइन, मार्क्सका जीवनीहरू पढ्दाखेरि लाग्ने कुरा होइन, जीवन के रहेछ त। अनि तपाईँले ओभर the तपाईँको 80 इयर्स, तपाईँले 80 वर्ष तपाईँ बाँच्दै गर्दाखेरि त्यो भरिमा तपाईँले आफ्नो जीवनलाई कसरी मूल्यवान बनाउन सक्नुहुन्छ। कतिपय मान्छेहरू छन् नि 21 वर्षको उमेरमै आफ्नो जीवनलाई कहिले पनि नबिर्सिने गरी अनि त्यो बलिदान दिएर गए। तपाईँले होइन इन्डियामै तपाईँको हेर्न सक्नुहुन्छ पान सिंह तोमारहरू होइन, भगत सिंहहरू होइन, ओभरअलमा यो हेर्दाखेरि अनि त्यस कारणले जीवन भन्ने कुरा हेर्नुहोस्, लड्दा लड्दै सिद्धिने कुरा रहेछ क्या। मलाई लाग्ने कुरा सङ्घर्ष गर्दा गर्दै सिद्धिने कुरा रहेछ। त्यस कारणले गर्दाखेरि सङ्घर्ष गर्दा गर्दै एक्ज्याक्टली सङ्घर्ष गर्दा गर्दै होइन, सङ्घर्ष पाउनै पर्छ भन्ने कुरा होइन, तर तपाईँले गलतका विरुद्धमा सङ्घर्ष गर्ने कुरा नै तपाईँको जीवन हो।
पाएर सकिनु पर्यो फेरि, हैन?
त्यस कारण सङ्घर्ष गर्दा गर्दै तपाईँले पाउनै पर्छ भन्ने कुरा पनि छैन, पाउनैका लागि मात्रै सङ्घर्ष गरिँदैन होइन। त्यस कारणले यो जीवनमा विकृतिका विरुद्धमा सङ्घर्ष गर्दा गर्दै बलिदान हुने कुरा नै सबभन्दा ठुलो कुरा हो।
भनेपछि त्यो खालको जीवन जिन्दगी दैनिकी डाक्टर प्रकाश चन्दले जिइरहेको छ, बिताइरहेको छ र व्यतिथि विकृति विसङ्गतिका विरुद्ध सधैँभरि आवाज यही तरिकाबाट अघि बढिरहनेछ।
Exactly sir.
हस्, यहाँलाई कुराकानीको लागि, समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद सरले धेरै विषय राख्न दिनुभयो आज होइन, मेडिकल माफिया र अन्य विषयमा मैले धेरै कुराहरू खोलेर राखेको छु। यो तपाईँ कार्यक्रमको आयोजना गर्ने तपाईँ साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, आज हामीले कुराकानी गऱ्यौँ सरकारद्वारा प्रतिबन्धित विप्लव नेतृत्वको नेत्रविक्रम चन्द बिप्लवका छोरा, हुन त यो उहाँका छोरा मात्रै नभइकन उहाँ आफै पनि एक परिचित पात्र, धेरैले चिन्नु भएको डाक्टर प्रकाश चन्द, अझ उहाँ नामका अगाडि नेता पनि थप्न सकियो। उहाँसँगको यो कुराकानी सँगसँगै कार्यक्रमबाट बिदा माग्छु। नमस्कार।